Very close to me के, लाइक उसलाई अहिले जति नराम्रो भए पनि।
So hello everyone, welcome back to 30th episode of Filili. आजको एपिसोडमा नि अब खासै भन्नुपर्दा रिलेसन त केही पनि नयाँ छैन, अब बेस्ट फ्रेन्ड हो भन्दै आइरहनु भएको छ भन्न चाहिँ, तर एपिसोडभित्र फेरि अलिअलि ठाकठुक परे नि देखिरहेको छौँ हामीले। अब बेस्ट फ्रेन्ड हो कि होइन चाहिँ तपाईँहरू आफै जज गरिदिनु होला। अनि आजको एपिसोड अलिकति इमोसनल पनि हुनेवाला छ, तपाईँहरू यसको लागि चाहिँ सेकेन्ड हाफसम्म चाहिँ बसिदिनु होला, किनभने फर्स्ट हाफमा त रमाइलो नै गर्ने हो, तपाईँहरूलाई थाहा छँदैछ। हामी सधैँ रमाइलो गर्छौँ, गेम खेल्छौँ, अनि सेकेन्ड हाफमा चाहिँ मनको कुराहरू गर्दा गर्दा अलिकति मान्छेहरू सिरियसै भइदिन्छन् अनि रुइदिन्छन् पनि। सो त्यसको लागि चाहिँ ढिला नगरिकन सुरु गरिदिउँ, let's go.
फिलिलीमा तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ हाल खबर?
ठिकै छ।
सबै ठिक छ।
हो, ठिक छ मात्रै? खोइ के हो, के खानु भएको छ, खानु भएको छैन?
सबै ठिक छ।
ए होइन, त्यो साह्रो पनि गराउनु पर्दैन। पहिला सुरु welcome to Filili, welcome to Paradox.
धन्यवाद।
Thank you.
तपाईँले हाम्रो सो हेर्नु भएको छ?
हेरिरहेको छु म त पहिल्यैदेखिको हो, पहिल्यैदेखि नै हेर्थेँ।
हो र?
हजुर।
एउटा फेभरेट एपिसोड भनिदिनुहोस् न त।
फेभरेट चाहिँ फिलिलीको चाहिँ, फिलिलीको त त्यो मिया हो कि समथिङको आएको थियो नि, थियो त एउटा, नामै बिर्सेँ।
प्रदीप र निया होला।
ए अँ यस,
प्रदीप र निया। ओके, it's ओके.
त्यो चाहिँ
लाइक नाम म पनि कन्फ्युज हुन्छु। तपाईँको नाम के हो अरे?
प्रिया महत।
ए हो, यसरी नै कन्फ्युज हुन्छु म। It's okay. यसो गरौँ न त, हाम्रो अडियन्सहरूलाई आफ्नै भाषामा आफ्नै स्टाइलमा इन्ट्रोडक्सन दिउँ न त, होइन?
हुन्छ।
पालै पालो।
हाई एभ्रिवान, म चाहिँ Prasna Lama, I am event manager.
So hello everyone, म चाहिँ Priya Mahat. So I'm from Samakhusi. म चाहिँ केही पनि गर्दिनँ, I'm just enjoying my life, that's it.
के अरे, हाम्रो सिजन 1मा एउटा पिकअप लाइनवाला सो थियो क्युपिड, होइन?
हजुर।
त्यसमा एउटा पिकअप लाइन थियो क्या, मेबी लाइक सजिनलाई हानेको होला, girl are you Samakhusi cause you make my आमा खुसी भनेर,
वाउ,
नाइस.
होइन? त्यो ठ्याक्कै याद आयो सामाखुसी भन्ने बित्तिकै। ठिक छ नि, होइन?
ठिक छ।
अनि के छ त, कस्तो भइरहेछ त जिन्दगी?
जिन्दगी चलिरहेछ, जे होस् चलिरहेछ।
हो,
एकदमै हेक्टिक।
हजुरको यस्तो हेक्टिक सेड्युल मिलाएर आज यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Welcome. यो चाहिँ म मेरो बेस्ट फ्रेन्डको लागि आएको आज चाहिँ।
अनि भनेपछि हजुरहरूको रिलेसनसिप चाहिँ बेस्टी छ
हजुर।
हजुर,
हो? कहिलेदेखिको बेस्ट फ्रेन्डवाला रिलेसनसिप हो यो?
सो हाम्रो चाहिँ हामी चिनेको त बच्चैबाट नै हो, लाइक 5-6 क्लासबाट नै हो। सो बेस्टी भएको त धेरै भएको छैन, it's been like कति भयो, 1.5 इयर जति मात्रै भयो।
त्यस्तो क्लोज भएको। पहिला चाहिँ हाई हेलो फ्रेन्ड, एउटै एरियामा बस्ने भएर, अनि अहिले चाहिँ भन
1.5 इयर जति चाहिँ भयो हामी बेस्टी भएको चाहिँ।
लाइक बेस्ट फ्रेन्ड भन्ने बित्तिकै, बेस्टिज भन्ने बित्तिकै कसरी लाइक हुन्छ नि मेजर गरिँदो रहेछ?
मेजर भन्दाखेरि नि बेस्टी त एउटा भनेको मात्रै हो, तर लाइक के भन्ने अब,
बेस्ट फ्रेन्ड भन्नाले अब जोसँग चाहिँ we can share all the things, त्यो विदाउट के त्यो मान्छेले हामीलाई जज गर्छ भनेर के। अब यो उसले मैले उसलाई जे कुरा पनि भन्न सक्छु नि त, किनकि I know her, I trust her नि त, उसले मैले जे भने पनि उसले मलाई जज गर्दैन भनेर। त्यसरी
उसले त भन्दैन होला फेरि।
होइन, अफकोर्स भन्छु।
ए, तिमीले पनि भन्छौ? ए ओके। भनेपछि एकअर्काको सिक्रेट्सहरू पनि थाहा भयो, तर थाहा भए पनि सिक्रेट सेफ छ है भन्नेलाई चाहिँ बेस्ट फ्रेन्ड भनिँदो रहेछ, होइन त? त्यही हो कुरो।
मेरो लागि चाहिँ बेस्ट फ्रेन्डको डेफिनेसन चाहिँ त्यो भन्छु म चाहिँ।
त्यही नै हो नि,
तिम्रो लागि डिफ्रेन्स छ?
त्यही हो। किनभने जसलाई अब जोसँग अरूसँग सक्दैन सेयर गर्नलाई, अब उसँग एभ्रिथिङ भनेपछि त अभियसली।
Why Filili?
फिलिली चाहिँ वाइ भन्दाखेरि पनि अब पहिल्यैबाट हेरिरहेको थिएँ, अनि लाइक एउटा छुट्टै रमाइलो नै हुन्छ नि त यहाँ, गेम्स एन्ड एभ्रिथिङ सबै हुन्छ, अनि त्यही हो, आउनु मन थियो, त्यही हो।
ओके, ठिक छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद। फिलिली हेरिरहनु भएको रहेछ, उहाँले चाहिँ आउनुभन्दा अगाडि एउटा मात्रै हेरेर आउनु भएको मलाई थाहा छैन, त्यही पनि ठिक छ।
स्वागतम। हजुर।
लाइक आज आफ्नै एपिसोड आएपछि त झन् हेर्नु मन लाग्छ होला। सब्सक्राइब थिचिदिनु पऱ्यो त्यहाँनिर टुङ्गो लगाएर।
अफकोर्स।
अब मैले यो बेस्टिजको कुरा चाहिँ किन निकालेँ भन्दाखेरि हाम्रो जहिले पनि सेगमेन्ट 1 एउटै हुने गर्दछ। अनि त्यो चाहिँ के छ भन्दाखेरि दुईवटा सत्य अनि एउटा झुट, होइन? आफ्नो बारेमा तिनवटा तथ्य लेख्नु पऱ्यो, फ्याक्ट्सहरू लेख्नु पऱ्यो, तर दुईवटा चाहिँ जे हो त्यही सत्य लेख्नु पऱ्यो, एउटा चाहिँ यस्तो झुट लेख्नु पऱ्यो कि ताकि त्यो झुट चाहिँ अर्कोले गेस गर्नुपर्ने हुन्छ, मिलाउनु भएन सकेसम्म। सो अहिलेलाई चाहिँ तपाईँहरू अपोनेन्ट, होइन? अनि तिनवटा आफ्नो बारेमा लेख्ने, दुईटा सत्य एउटा झुट। ल के छ त, को जाने पहिला?
तिमी जाऊ।
अघि म इन्ट्रोडक्सन आएको होइन,
ल ल ल, मै जान्छु। म चाहिँ 1 विकको लागि घरबाट भागेको थिएँ, अनि मेरो फ्यामिलीले चाहिँ पुलिस केस हाल्नु भएको थियो हरायो भनेर। अनि अर्को चाहिँ I have dated 2 guys at once. अनि मेरो कपाल पहिला बोइस कट थियो बच्चामा।
त भागेर गएको वाला झुट।
ठिकै, फल्स, रङ.
मैले थाहा पाइसकेँ।
I have dated 2 guys at once चाहिँ फल्स हो ब्रो। त्यो चाहिँ उसले ट्रु रे। वाउ,
त्यो अलि पहिला जे नि हुनसक्छ नि होइन,
के हो अरे बेस्ट फ्रेन्डको मिनिङ?
त्यही त।
त्यतिखेर यस्तो हुन्छ, अब बच्चाको बेलामा जे नि हुनसक्छ नि।
वाउ।
ए मैले बुझिसकेँ, थाहा पाइसकेँ यसको।
मेरो टर्न, मेरो टर्न। त्यही मेरो मम्मी चाहिँ म 9 क्लासमा हुँदाखेरि जापान जानुभएको थियो। अर्को चाहिँ I was cheated more than 3 times by my first boyfriend.
First बोयफ्रेन्डले नै बटै 3 चोटि चिट।
अनि I trimmed my hair for the first time after my class 10.
फर्स्टको चाहिँ फल्स होला हौ, सेकेन्ड र थर्डको चाहिँ ट्रु। वा किस यो हो नि त दाइ होइन, बेस्ट फ्रेन्ड भनेको त।
त्यो त मैले माने होइन, तर म एउटा कुरामा आश्चर्य फकितम भएँ, एउटै बोयफ्रेन्डले तिनचोटि चिट गर्ने
किन यस्तो भएको थियो, मेरो फर्स्ट रिलेसनसिप नै लाइक म 5 क्लासदेखि हुँदाखेरि 11 क्लाससम्म एउटै मान्छेलाई डेट गरेको थिएँ। अनि म अहिले सबलाई भन्दा नि भन्छु कि म त्यो
क्लास 5 हुँदादेखि
अब त्यो प्लिज don't जज मी तर
होइन लाइक। अनि
अनि त्यसपछि तर त्यतिखेर चाहिँ I was very dumb होइन। मैले मेरै आँखाको अगाडि अरू केटीलाई लिएर हिँड्दाखेरि पनि मेरै मम्मीले त्यो केटाले अरू केटीलाई लिएर हिँड्दाखेरि पनि मैले छोडेको थिइनँ कि त्यतिखेर। अनि पछि 11 क्लासमा आएर चाहिँ फेरि he cheated on me. त्यो चाहिँ कति टाइम्समै पर्थ्यो, त्यो बिचमा नम्बर बढेको बढै थियो। अनि त्यसपछि I was like ल भयो, तिमी आफ्नो बाटो म आफ्नो बाटो भनेर बल्ल। अनि
how dare you cheat 5 क्लासको पुच्ची होइन?
उसको चाहिँ के भन्छ त्यो अब हुन्छ नि केटाहरूलाई ल यसलाई पटाएर देखा वाला टाइपको हुन्छ नि,
तर कति मोस्ट अफ the त त्यस्तो नै छ है तर दाइ केटाहरू त्यो
कसरी कसरी
स्टड बन्न खोज्ने के, ल म यसलाई पटाएर देखाइदिन्छु टाइपको के
केटीलाई पटायो भने चाहिँ म हिरो क्या त्यस्तो खालको के हुन्छ नि दाइ,
त्यस्तो मान्छे छन्।
हुन्छ।
देखेकै छु मैले त।
धन्न मेरो सर्कल बेटर रहेछ।
उसको चाहिँ त्यस्तो भएको थियो अरे।
ए ओके।
अनि पछि चाहिँ लाइक मलाई चाहिँ भयो
कोहीलाई चाहिँ त्यो फ्लेक्सै हुन्छ क्या,
तर एउटा कुरा लाइक चिट गर्यो थाहा भयो होइन, अनि how can somebody forgive that person फेरि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि
तर हुँदो रहेछ दाइ, हुन्छ तर एक्ज्याक्टली हुन्छ नि
लभ is blind है।
होइन?
दाइ,
लाइक I think like तिमी क्लास 5मा भएर होला।
अँ त्यो पनि हो, म चाहिँ त्यो नि भन्छु, I was एकदमै सानो भएर पनि दिमाग नै त्यस्तै थियो भन्छु म चाहिँ।
त्यही भने क्लास 5मा अलिक स्मार्ट हुनु पऱ्यो नि
अहिलेको बच्चाहरू स्मार्ट छ नि, हामी थिएनौँ।
हो।
अब त्यस्तो भए हामी पनि एकदमै ठुलो भन्न खोजेको त होइन, तर पनि
हामी नि बच्चै हो नि।
Are you sure about that?
ल अब हामी सेकेन्ड राउन्डमा जानुभन्दा अगाडि मिलायो
यसलाई मेटिदिउँ।
ए मैले मिलाएँ।
कसले भनेपछि तिमीले डियर गर्नु पऱ्यो, बिगाऱ्यो कसले भनेपछि तिमीले सर्ट खानु पऱ्यो, सर्ट पनि खानु पऱ्यो, डियर पनि गर्नु पऱ्यो।
उसले खाऊ खाऊ ल सर्ट्स प्लिज। खै फिलिली भनेको
सँगै गर्दाखेरि होला फेरि उसलाई त्यो रिस उठिसकेको थियो, नरिसाउनु दिनु प्लिज।
हो है दाइ।
छैन रिसाएको छैन।
आम्बो आइम रिस उठ्छ। अब डियर चाहिँ यस प्रकारको छ, सजिलोबाट सुरु गरौँ, किन सुरुमा तर्साइदिनु होइन। Let your opponent DM someone from your Instagram telling them you're horny भनेर।
ए ढुक्क। ए
पक्नु नि दाइ, म यस्तो चुज गर्छु क्या, डेन्जर मान्छे,
अहिले थाहा होला नि तिमीलाई अघि त्यहाँ के भनेको छ त भनेर।
थाहा छ मलाई।
तिमीले दुइटा डेट गरिसकेपछि त्यस्तो मान्छे तिमी होइन नि त।
बदला लिन्छु नि दाइ, अब म यहाँ मैले चान्स पाइसकेँ, आफूले थप्न पनि पाउँछ होला नि।
मिलाएर लेख्नु पऱ्यो नि।
ओ my God,
तिमीले त्यहीँबाट यस्तो मात्र क्यामेरामा फर्काइदिनु हुन्छ।
ल है,
ल ठिक छ,
ल
खै कसलाई मैले हेर्न पाउँछु, कसलाई
पाउँछ, तर रेस्पोन्ड आएपछि सेयर गरेर हामी पनि हाँसौँ होइन।
पाउँछ, अफकोर्स।
रिलेसन के रहेछ त्यो मान्छे
हजुर दाजु
कुछ काला है दाइ, कुछ दाल में काला
गाह्रो छ नि। ल
होइन, म बोल्दिनँ हौ त्यो मान्छेसँग।
है
उसले त रिप्लाई पनि होइन अगेन भनेर भन्नु नि।
अबि त्यस्तो चाहिँ होइन
हुनसक्छ दाइ।
ल नेक्स्ट राउन्ड जाओस्,
होइन। I stopped dancing because I started feeling insecure about myself. अनि I dated one of my friend's boyfriend secretly. अनि म चाहिँ ड्रङ्क भएर होइन, ड्रङ्क भएको बेलामा कसैले मलाई मिसबिहेभ गरेर मैले त्यो मान्छेलाई एक झापड सबको अगाडि हान्दै थिएँ।
सेकेन्डको फल्स होला, किनभने तैँले आफ्नै साथीको बोयफ्रेन्ड त के हेर्छस् र, के हेरेको छस्?
छैन छैन, अँ
ट्रु है, म
मिल्यो भने त।
अँ
मिल्यो मिल्यो।
ए
दाइ।
तँलाई मजा, यसलाई मैले
के तिमीले झुट बोल्यो?
हजुर हजुर,
मजाले चिन्दो रहेछ।
झुट बोल्यो क्या भर्खरै?
होइन, कहाँ दाइ दाइ भेनाजु भेनाजु दर्शन भन्ने मान्छेलाई कहाँ डेट गर्नु दाइ?
ए
ल
हो रहेछ, हो रहेछ। तिमी एकदम तिमी लोयल फ्रेन्ड रहेछौ तिमी।
है,
तिमी जस्तो साथी धेरैले पाउनु।
I have tried त्यो इन स्विमिङ पुल के
के बुझिनँ मैले त।
पुलमा चाहिँ जस मैले या
You have had sex पुलमा?
She had sex in the swimming pool.
yeah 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 होइन,
फिलिलीमा आएर सेक्स भन्न लजाउनु पाइन्न है।
ल ल, I had sex in swimming pool होइन। अनि I am a very choosy person फुडको टपिकमा चाहिँ। अनि म एकचोटि भिरबाट झरेर बाँचेको छु। ल भन।
कुन चाहिँ फल्स हो भने कि ट्रु भन्ने?
अँ,
कुन चाहिँ फल्स हो भने होइन, फर्स्ट वान।
कुन चाहिँ फल्स भन्ने नि
फर्स्ट वान के त?
मिलाएर भन है, त्यो फेरि मिलेन भने।
अँ, भन्नु पऱ्यो नि होइन, म त स्योर सोधिहाल्छु नि। स्योर? अँ दाइ, she is right.
देख्नुभयो
She was not sure, तर she was
बल्ल एउटा मिलाएँ है दाइ। अँ, त्यही
होइन?
very
sure हो भन्दा
यस्तो
hesitant.
नि कन्फ्युज थिएँ क्या है।
होइन, यस्तो सोचेँ कि यो दाइसँग कहाँ कहाँ गएको छ भनेर सोचेँ नि त मैले, त्यही भएर दिमाग लगाएको।
वाउ,
Okay, swimming pool त गएको छैन हो।
होइन, स्विमिङ पुलको मलाई थाहा हुन्छ नि त त्यो दिन के भयो होइन भनेर, मलाई डिटेल इन्फर्मेसन आउँछ नि त, त्यही भएर
ओए,
ओके,
थाहा हुन्छ।
मैले सोध्छु नि त।
के भयो अब हाम्रो कसले मिलायो अरे?
सो दुईजनाले नै राइट गर्यो
हो र दुईजना डेयर गर्नु पऱ्यो अब।
दुईजना मिलायो। अँ,
हो र?
अँ, सामूहिक डेयर गर्ने कि पाले पाले गर्ने?
अँ दाइ, सिम्पलै गरौँ न।
सामूहिक गर्ने, सामूहिक डेयर गर्ने हो।
अँ अँ है,
यस्तो हो नि त। मैले अघि भर्खर एउटा कुरा सुनेको थिएँ होइन, I think you guys should kiss each other on lip
ए त्यो त नर्मली आइज आइज,
अँ भन।
for
So can we start हो क्या?
15 second.
त्यो त यतिकै,
15 सेकेन्ड,
ओठमा त यस्तो जोडेर के भयो त अनि?
15 सेकेन्ड जोडिराख्ने हो नि त ब्रो, तर हो र?
ल
उसलाई त के भयो?
ऊ त दाइ स्ट्रेट होइन नि त।
अनि म स्ट्रेट नै हो नि त।
होइन दाइ,
नत्र म अहिलेसम्म यत्रो 23 वर्ष पुगिसकेँ, म त्यो केटी डेट गर्दिनँ थियो होला दाइ, केटा त्यो
she is not straight है दाइ। गरेछ नि उसले।
It's not about like who you want to date, it's about whom they want to date you or not भन्ने कुरा। ल 10 सेकेन्ड।
15 सेकेन्ड त गर्ने कि नगर्ने? म त गरिदिन्छु।
म नि गरिदिन्छु।
ल 10 सेकेन्ड होइन, यसो लजाएर
ए ल
गर्नु फेरि दाइ,
बस्नु हुँदैन।
ल 1 2 3 go.
1 1 1 1।
भयो भयो।
We did it!
होइन, उसको इच्छा पुरा गर्दै आएको मैले।
अबि जे पाइ त्यही, जे पाइ त्यही।
उसलाई तर इच्छा थियो होला कि आज फिलिलीमा आएर उसको भित्री इच्छा पुरा भयो दाइ प्रियासँग।
आमा, मेरो नभएको बोयफ्रेन्डहरू पनि म ल म कुनै केटालाई गफ हान्नु छु त्यो अब भड्किँदैन त है।
भड्किँदैन, ऊ त झन् मक्ख पर्छ नि।
त्यही त। वाह दाइ,
प्यारी समझ गई।
ठाउँमा चल्यो कि।
मैले चलाइसकेँ।
तिम्रो अलरेडी चलिरह हो आज। अब last round
I used to flirt हुन्छ नि विथ your ex होइन, अनि I had sex with my boyfriend बाटोको बनिरहेको घरमा
ए रहा नहीं जाता।
होइन। अनि लास्टको चाहिँ मैले अहिलेसम्म टोटल 9वटा क्याट्स पालेको छु टोटल।
9वटा क्याट्स पालेको छु भने होइन?
टोटल चाहिँ।
होइन, फर्स्टको त्यो वाला झुटो, you flirted with one of my ex.
Sure हो, जे नै हुनसक्छ ब्रो, के थाहा मैले फ्लर्ट हानेको पो छु कि गरेको छु कि।
होइन, त्यही हो।
ट्रु मिल्यो।
मिल्यो।
किनकि
त्यो घर कहाँ रहेछ? बाटोको लाइक त्यो बनिरहेको तर बन्ने गरेको, बनाउन छोडिदिएको हो कि के?
बनाएर छोडेको घर दाइ।
कोरोना टाइममा के कोही पनि हुँदैन नि त।
ए त्यो अबेन्डन टाइपको घरमा
होइन दाइ, त्यस्तो केही पनि थिएन, लाइक नर्मली नै, त्यस्तो केही पनि थिएन क्या त्यो बेला।
जस्तो एबेन्डन थियो भनेको कि
बेला
ए ऊ दाइ लोकेसन भने अहिले सुन्नुभयो कि भएन हजुरले?
हामीले नसुने नि यो भनेपछि कि दिउँसै
अँ भनेको राति दाइ
उठाले रे बाबा उठाले।
यस्तै 8:30 जति भएको थियो होला।
गाइज। त्यही भएर यस्तो,
दाइले हेरेर त माया छ।
के हो त, आफ्नै मान्छेसँग त गरे।
त्यही भएर नेपाल सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि होटलहरूमा रेड नहानौँ।
प्लिज नहान्नुहोस् नेपाल सरकार, यो
प्लिज बनिरहेको घरमा हान्नु छ क्या हो।
त्यस्तो होइन होइन, लाइक
टिनेजरहरूलाई प्लिज तपाईँ फ्रिली एकदमै डेट जान पाउने
त्यस्तो होइन, त्यस्तो होइन
डेट मात्र होइन, लाइक इन्टिमेट समयहरू आनन्दले हुनु पऱ्यो।
डेटमा अब बिताउन दिनुहोस् नेपाल सरकार।
त्यो भनेको त्यो घरको उद्घाटन त तिमीहरूबाट भएछ त।
दाइ, कसैको त हुन्छ नि त अब।
त्यो उसकै फ्यान्टेसिज होला नि त, उसको वान अफ the fantasies होला नि त उसको।
अँ त्यही भन्नु खोजेँ, हुन पनि सक्छ नि दाइ, मान्छेको के थाहा, हुनुहोस्,
कस्तो भइहाल्छ नि, सबैजनाको आफ्नो आफ्नो चोइसेसहरू फ्यान्टेसिजहरू हुन्छ, पुरा गर्नुहोस् भन्न चाहन्छौँ हामी।
पुरा गर्नुपर्छ एकचोटिको लाइफमा।
पुरा गर्नुहोस्, आउनुहोस्, फिलिलीमा सेयर गर्नुहोस्, हामी हाँस्छौँ, रमाइलो लिन्छौँ।
हजुरहरूलाई नि हँसाउँछन्।
हो रहेछ, इभेन्ट म्यानेजर हो रहेछ यार यो। ल अब तिम्रो पालो।
मेरो पालो। म चाहिँ आधा रातमा एकजना केटालाई भेट्नको लागि भए पनि घरबाट भागेर गएको थिएँ होइन।
ऊ त्यहाँ सेक्स गर्नु पुगिसक्यो, तिमी
अनि I was severely injured by my brother. मलाई दादाले हानेर म खत्रै हस्पिटलाइज भएको थिएँ।
अँ
अनि अर्को चाहिँ I was harassed by my own boyfriend, sexually harassed by my own boyfriend.
uh That's called sex होइन र?
होइन, अब यस्तो हुन्छ नि त दाइ, कन्सेन्ट बिनाको हो नि त।
ए कन्सेन्ट बिना।
फर्स्टको चाहिँ के हो रे?
I ran out of my house to meet someone, त्यो पनि गाई, आधा रातमा।
तर दाइ यसको त फर्स्ट र लास्ट तेरो त सबै ट्रु छ त, मलाई थाहा भएको अनुसार क्या।
होइन होइन,
लास्टको चाहिँ के हो रे bro?
I was harassed by my own boyfriend.
त्यो पनि ट्रु नै हो, सेकेन्डको नि ट्रु नै हो दाइ, फर्स्टको नि ट्रु नै हो।
सेकेन्डको के थियो अरे?
I was severely injured by my brother.
अँ
यो चाहिँ ए म त भन्दैन।
अबि दाइ ऊ गर्नुभयो हजुरले इन्जुरी कि ऊ त्यो चाहिँ भन्नुभयो नि त हजुरले।
कस्तो हेल्प गर्नु? मैले तिमीलाई चिनेको छु र होइन, हुनसक्छ भने नि त्यो मैले तिमीलाई चिने छैन, कति उसो ऊभन्दा क्लोज जस्तो फिल गराइदिएर मलाई त होइन।
तर ल ल सेकेन्डकै फल्स भने मैले, किनभने फर्स्टको नि हो, थर्डको नि हो। फर्स्ट त ब्रो त मैसँग मलाई थाहा छ त, राति गएको निस्केको त भेट्नलाई कोही गाईलाई।
के कहिले गयो म दसैँ, त्यो पनि आधा रातमा ब्रो, त्यो पनि घरबाट भागेर।
भनिदिउँ दाइ, भनिदिउँ म दाइ, भनिदिउँ म, निकालिदिउँ दाइ म।
कहिले गएँ त्यतिखेर त म घरबाट दिदीलाई भनेर गएको हो।
ल दाइ मैले थाहा पाएँ एन्सर के भने फर्स्टको फल्स हो दाइ, सेकेन्ड र थर्डको ट्रु हो। उसले आफै एन्सर भन्छ यो।
होइन,
होइन के हो त
यो फर्स्टको त म आफै त बिना नै भागेर गएको हो।
ऊ अनि कस्तो बाटो यार। अनि अँ के मलाई फुल बनाइदिएर
तिम्रो त बिग्रियो
बिग्रियो फर्स्ट।
यार। ल ल
सेकेन्ड फल्स हो, सेकेन्ड फल्स होइन,
हजुर अँ, किनकि दादाले मलाई त्यो यसरी हान्दाखेरि उस भएको थियो, अनि म कहाँ हस्पिटलाइज भएको थिएँ त, म त घरमा बसेर चुप लाएर
ओ my God. तैँले म
त्यही भएर मैले भनिदिइसकेको तिमी स्टुपिड त्यसो भनेको थिएँ मैले।
यी यस्तो गरेर बसेको थिएँ म त।
होइन क्या, मैले त यसले मलाई म हस्पिटल गएको थिएँ भने जस्तो दिमागमा आयो कि।
नो नो नो,
त्यो मलाई फोन पनि घुमाइदिँदो रहेछ उसले त, अघि कुरा
अँ यार यसले मलाई भर्खर कस्तो डेन्जर डम बनाइदिएको है।
कहाँ म पहिला बसेको घरकै अगाडि डक्टर अङ्कल हुनुहुन्थ्यो, अनि त्यो अङ्कलले ग्लु टाँसेको मेरो यहाँ निधारमा
वा
हो अनि कहाँ त्यस्तो हुन्छ?
यस्तो गरेर। म हाँस्न नि मिलाएको थिएन, म खान नि मिलाएको थिएन त्यतिखेर।
बिचरा
कसम त त्यतिखेर त
यार
मलाई तिमी इभेन्ट म्यानेजर हो,
फर्स्ट टाइम हो कि।
प्रुफ भयो त है।
कन्फर्मड हो यो
हो
अनि त्यत्रो 4-5 वर्ष भइसक्यो त काम गरेँ।
100% हो।
अनि
त्यही भन यति त मान्छेको बेच्न आइहाल्छ नि होइन।
त्यही भने मलाई बेच्दिएर यसले।
उसले त ठाउँको तिमीलाई बेच्दियो उसले है।
मैले फर्स्टमा राइट भनेको थिएँ है, सेकेन्डको फल्स भनेको थिएँ नि त।
त्यो पनि मैले भनिदिएर हो, मैले सिधै मैले मिलाइदिइसकेँ।
अँ
ऊ त क्या ऊ भइरहेको क्या, डिफेन्सिभ भइरहेको क्या, तपाईँले हेल्प गर्ने भएर।
सिट, मेरो कन्फिडेन्ट लेभल हेर्नु न झन्, मैले एन्सर थाहा पाइसकेँ फर्स्टको उयो भन्ने।
ठिक छ।
पालो आउँछ।
के अब के छ, कसले मिलायो?
अब मैले मिलाएको दिजूले अब
उहाँले मिलाउनु भयो, मैले बिगारेँ।
ए भनेपछि दुइटै यतातिर आएछ।
उहाँको डेयर हो नि। अब
यो डर लाग्ने हो कि।
यही पार्ट हो क्या मलाई अलिकति उयो नि।
खाऊँ न त पहिले सुरु सर्ट हानौँ, फिलिली गरौँ।
ल फिलिली।
दादा यो निस्क्यो।
अब कल गर्ने बोयफ्रेन्डलाई कल गर्ने, अनि त्यसपछि के भन्ने भन्दाखेरि I think I lost feelings for you. एक हप्ता जति भयो मैले भन्छु भनेको थिएँ।
अर्को पनि भन्ने यस्तो हुन्छ, के भन्छ, मैले एकजना बाहिर जाँदाखेरि एकजनालाई भेटेको थिएँ होइन, एकजनालाई भेटेको थिएँ, मलाई ऊ पहिल्यैदेखि मन पर्थ्यो।
सिट, एक्साइटेड भएको यो
I used to stalk him a lot. अनि त्यो दिन फर्स्ट टाइम भेटेँ मैले, अनि त्यसपछि it seems like he also likes me
सकिन्छ होला हौ दाइ, म त खै यस्तो बिलको।
I think like
भनिदिने
ओ my God.
के भेटेर हामी अब छुट्टिने हो त कि नभेटिकन छुट्टिँदा राम्रो होला?
हो खतरा दाइ। अँ अँ, फेरि भेट्यो भने मुखामुख हुन्छ, झगडा मात्र हुन्छ, हानाहान मात्र हुन्छ दाइ, यत्तिकै हामी।
हो नभेटौँ नभेटौँ।
ल
अब लेख्नु पाइँदैन होइन, यहाँ राख्थेँ ल।
दाइ जे पनि आउनु सक्छ क्या अब रिप्लाई।
एकदम सिरियस है।
म फर्ममा आएँ। हेलो, सुन्न, तँसँग तँलाई एउटा कुरा भन्नु थियो कि, त्यो चाहिँ एक हप्ता भइसक्यो कि तँलाई भन्न नसकेको। अनि आज चाहिँ भनिदिउँ न त तँलाई नि, किन झुटो कुरामा झुटो उसमा राखौँ भनेर चाहिँ क्लियर गर्न खोजेको कि। सो मेरो चाहिँ एउटा केटा छ कि, ऊ चाहिँ बाहिरबाट अस्ति भर्खर आएको हो। अनि भेटेको थियो म, अनि जस उसको त्यो उसले मलाई गर्ने बिहेभहरू हुन्छ नि, त्यो देखेर चाहिँ मलाई ऊमाथि फिलिङ्स आयो कि। अनि तँलाई चाहिँ मैले त्यही भन्नु खोजेको, तँमाथि मलाई फिलिङ्स नै छैन खासमा, मैले तँलाई यत्तिकै नभनिकन राखी मात्रै रहेको थिएँ कि। So I wanna breakup. ल ल ए ल ल द्याट त्यति हो रिप्लाई नि दाइ, आयो रिप्लाई। ए ल ल अरे, not expected. म तँलाई देखाउँछु भेटेर पक। ल ल रे दाइ, what a reply.
फिलिलीमा आएको छ भने थाहा होला तिमीले फिलिली
अँ त्यो त थाहा छ, त्यो चाहिँ थाहा छ आएको भनेर। ए त्यही भएर पो यस्तो रेस्पोन्स आएको हो कि मेबी मेबी।
मेबी होइन। म त बचाउनुतिर लागेँ अब,
तर उसलाई थाहा छ नि त दाइ, यस्तो प्र्याङ्कहरू गर्छ भने उसलाई थाहा छैन नि त उसले।
थाहा छैन त नि, म त्यो भएर त
अँ
फर्स्ट टाइम हो, फर्स्ट टाइम हो
बचाउनुतिर लागेँ नि। अब
ओहो,
यसरी प्र्याङ्क गर्नुभएको
फिलिलीमा अब
तर दाइ अब थाहा छ मलाई कस्तो डेन्जर भन्छ नि अब है।
दिजूले।
यसलाई थाहा छ।
म यहाँ मेमोराइज गरिसकेँ कि अब दाइले यस्तो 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 डायलग भन्छ नि मलाई भनेर यसलाई भनेर
ए ल ल, अँ त्यो ललमा दाइ धेरै कुरा लुकेको छ क्या उसको।
थाहा छ मलाई।
So it's just a prank baby.
के भनिदिनुपर्छ प्र्याङ्क भनेर?
पर्दैन, he trust me.
ए ल ठिक छ।
सक्यो अब।
अनि तर you can call him भन्ने प्र्याङ्क भन्नुपर्छ भने फेरि होइन केसेसहरू जे नै हुनसक्छ।
होइन ठिकै छ, अहिले भन्छु, बुझ्छ उसले।
We cannot assume people यहाँबाट कलको टेक्स्टको भरमा भनौँ भने त नि होइन,
भनिदिउँ दाइ तपाईँ एकचोटि।
होइन दाइले तर थाहा पाइसक्नु नभए दाइले ए ल लवाला रियाक्सनै दिँदैन।
तर ल जे हो का अहिले देखा जाएगा।
उसको कुरा नसुन है तिमी।
होइन
अँ यसको त सुन्दैन, अघि देखिसकेँ सुनेर मैले। देख्नु भएन मलाई कसरी उल्लु बनायो।
होइन अब तिमीहरूको त कति वर्षको रिलेसनसिप अरे?
हाम्रो भयो दाइ 6 इयर्स त भयो।
I think you should call him.
Okay ल हजुरले भनिहाल्नु, म कल गरिहाल्छु नि त।
मलाई थाहा छ दाइले।
मेरो हेर्नु हात कस्तो कामिरहेछ।
कल उठ्यो भने
दाइ काटिदिन पनि सक्छ अब त, छोडिदिनु दाइ, उठाएन उसले पत्ताइसक्यो जस्तै छ यो कुरा। अब साँच्ची नै को एकछिनमा अब कुरा गरौँ ल।
टेक्स्ट गरिदिने हो कि होइन?
होइन ठिकै छ दाइ,
We don't wanna like तिमी यहाँ आयो फेरि इस्यु, हामी त फेरि राम्रो मान्छे हो नि त।
होइन हुँदैन त्यस्तो, जिस्केको भनेपछि बुझ्छ उसले।
ल ठिक छ। के अब हामी हाम्रो फर्स्ट सेगमेन्ट सकिसकेको छ होइन?
वाउ
इन्टेन्स भयो जसलाई है लास्टमा त यो भर्खरै हात कामिरहेको थियो सुन्दै थियो भएर
होइन ठिकै छ दाइ, त रमाइलो भयो मलाई त,
होइन तर दाइलाई थाहा थियो यहाँ आउँछ भनेर दाइले बुझिसक्नु भयो।
तर मजा आयो तर।
मैले नि त्यो गेस गरेँ हो, त्यही भएर यो डेयर दिएको हो, किनभने तिमी अभियसली भनेर आउँछ भनेर।
दाइ यो जुम गर्नु है,
गर
वाउ प्लिज प्लिज।
गर्नु भएन भने तपाईँ घरमा आएर पिट्दिन्छु।
मैले अघि भनेको थिएँ नि है, हाम्रो कुरा भएको थियो नि, म कस्तो मान्छे चिन्छु नि
असली आउँदैछ दाइ, असली रूप,
मैले हो तिमीलाई भनेको थिएँ कि भनेको थिएन भन त, कस्तो मिलाएछु नि मैले।
असली रूपमा लास्ट छुच्ची छ है।
लास्ट छुच्ची अनि उनी उनी हान्छ होला यसले भनेर सम्झिन्छ नि।
अँ don't trust her.
हाल्दिनँ।
म तिमीहरूको बडी पार्ट्स भन्छु, बडी पार्ट भन्दाखेरि बडी पार्ट छुनु पऱ्यो आफ्नो, तर बल भनेपछि कि गो भनेपछि चाहिँ बल समाउनु पऱ्यो कि। ल रेडी 1 2 3। आइज आँखा, नोज, आइज नोज, कान, सोल्डर, निज, टो टो,
To to त्यही
खुट्टा, टाउको टाउको, टो, टाउको, टो, गो।
अँ दाइले गो भन्नु टाउको। मलाई थाहा थियो क्या दाइले टो भनेर गो भन्नुहुन्छ भनेर।
ए त्यहीँ राख्ने।
समातेँ त मैले अब के गर्नु।
ल
15 चोटि
तिमीहरूले खाइस अब तिमीहरू म उतार्छु हो।
eyes, nose, lips, hips, shoulder, finger, eyeball, ball, बल.
eyeball कसरी छुने दाइ अब? ल ए ल सेट, म क्या एकछिन भएर बल भनेको कस्तो अर्कै दिमागमा आयो क्या दाइ, बल भन्दा त।
बल त बल हेर्नु त हेर्नु
मैले हेरेँ, मैले सुने पनि, मैले हेरेँ पनि। ठिक छ। Eyes, nose, knee, leg,
leg
finger, hips, neck, shoulder, ball.
मैले पाएँ।
ल
Eyes, hair, nail, ball.
आयो यो त दाइले लास्ट कन्फ्युज गराइदिनु भयो क्या अब चाहिँ।
Hair,
उफ म अलि टाढा छु, टाढा गएँ ल मैले
त
hair, hips, leg,
बुझिसकेँ।
दाइ
दाइले मलाई हेर्ने पारे।
toe, go.
यो त के हो दाइ, दौडिँदै दौडिँदैन त, तँले इन्ट्रेस्ट देखाउनु
उसलाई इन्ट्रेस्टै छैन जित्नलाई,
म
पऱ्यो।
उसलाई डेयर गर्न मन छ।
त्यता यसरी हिँडेको देखेर नि म ए हुने बित्तिकै
ए wow, क्वेसनमा फोकस गर्नु।
Hair,
ए अँ त्यही भएर
अनि हो त नि।
teeth, boobs, hips, ball. ए त यसलाई खेल्ने मन छैन,
हेर्न यो त भएन जाँदै, मलाई नि दौडी त मजा पऱ्यो नि दाइ।
खेल्न मन छैन। ल ल ल ल ल यसरी फर्क्यो नि त।
के कुरो के हो
ए तँलाई मैले नहेरेर पो हो।
अलिक पछाडि छ।
भने होइन सिजन टु you भनेर।
अबि लु है लु है सम्झिने पाँच छ बजेदेखि त्यस्तो चाहिँ
अब चाहिँ प्रुफ भयो, प्रुफ है।
Hair, eyes, nose, ball.
सकिदिइहाल्नु नि दाइ।
Last अब है त, तिम्रो टिपिराख नि त्यहाँ अहिले थाहा छैन मलाई।
हो जसै जसै भन्दा तँलाई मैले छोडिदिएँ, यसलाई मैले छोडिदिएँ है, तर मैले लिइसक्थेँ, यसलाई छोडिदिएँ, बच्चालाई माया गर्दा थाक्यो अब त दाइ।
ल ठिक, लास्ट हो यो। ए जब थाहा एक्सर्साइज पुगेन,
एक्सर्साइज पुगेन।
स्विमिङ पुल जानु पऱ्यो। ल स्विमिङ गर्नलाई
म दाइ
नत्र हाम्रो घरतिर घर पनि बनिरह।
अबे साले।
ओ तिमी प्लिज बेला भन्दै अरू कहाँ कहाँ बनाएछ भनेर कमेन्टमा कमेन्ट
के घर?
प्लिज सजेस्ट मी हो क्या अब।
हान्नु पऱ्यो गाइजहरू, कहाँ कहाँ तपाईँहरूको कहाँ कहाँ घर बनिरहेको छ, please let us know.
दाइ मेरै घरको साइडमा बनिरहेछ।
Eyes here, eyes here, eyes here, nose nose, toes,
ल के उल्टो भइरहेछ त यहाँ। go
leg,
बल भन्नु दाइ हो
ball.
ऊ दाइ किन बल भनेर दाइ
बल।
म मेरो इच्छा, मेरो इच्छा।
बल भन्नुभएको हजुरले? त्यस्तो झेल्लाको पाप सेल्ला हुन्छ दादा,
दाइको टेक्निक मैले थाहा पाइसकेँ कि,
मलाई अर्को
दाइको टेक्निक मैले थाहा पाइसकेँ क्या अब।
झेलाको पाप सेल्ला हुन्छ। अब अझै झेला गर्नुभयो।
दाइले कसरी झ्याल
अघि म तिम्रो सपोर्टमा आएको कि होइन, बिर्स्यो?
हो।
ल पस्दैन, कसैलाई पनि पस्दैन, नत्र भने कहाँ सिङ्गल हुन्छ त।
माया पस्दैन क्या दाइहरूलाई।
ल
अबे के थाहा, मैले माया गरेर ऊ अर्को साइडबाट माया नगरेर मैले छोडायो कि।
थाहा छ, थाहा छ मलाई। हो त्यही त हो नि होइन र?
अनि
त्यही त
त्यही त। ल
फेरि भयो, फेरि स्टार्ट हो।
लास्ट एउटा हो अब तिमीले।
ए
लास्ट त टिप दिएँ तँलाई मैले जितिसकेँ।
Here here
Go.
ball.
I knew it.
ल बसौँ अब, प्लिज have a seat. यो चाहिँ एक्सर्साइज गराइदिएको एकछिन, अब अझ बढी लाग्छ नि त अब, हो र?
दाइ डेन्जर एक्सर्साइज भयो, यतिमै तातिसक्यो म त। म डेन्जर तातिसक्यो म त।
यसपालिको हाम्रो मार्क्स चाहिँ 8 र 3 रहेको छ।
आर्ट त मेरै हो दाइ, I knew it.
So तिमीले चाहिँ अब के गर्नु परेन।
म एकछिन भइरहेको लास्टमा त जित्नेले थियो कि पनिसमेन्ट नै।
ल let your opponent smack your bum 5 times रे।
ओ my God,
so excited होला होइन?
छैन म किन एक्साइटेड हुनु?
ओ भाइ, त्यही भएर मैले यहाँ 5वटा के डेट गरिसकेँ यो 5 वर्षमा।
देख्नुभयो ट्रुथ निस्क्यो नि, 5वटा केटी डेट गरेछ अरे।
भयो, त्यस्तो भएको भए त खतरा हुँदैन थियो।
उठ,
ए, उठ भने। आइ
मलाई पो कस्तो कस्तो लाग्यो त अब त।
तिमी धेरै नसोच नि
दाइ
मैले त जहिले
त।
कतिचोटि रे
5 चोटि।
मैले हान्ने कि उसले हान्ने?
मेरो डेढ हो र मैले तेरो एसमा हान्नलाई अन्त
बिस्तारै हान्छु।
हान यता आउ न तिमी। ओए त्यो बेस गरी चाहिँ नहानिराख्नु फेरि।
ल ल,
छ्या लाजै लाग्यो यार अहिले पो मलाई,
अब त अलि यस्तो उस पर्नु पर्यो होला नि त। पछाडि फर्किनु राम्रोसँग।
डर लाग्यो त कस्तरी बसेको।
ल 1 2 3 1।
ल यसले त यार छिटो पाउँछ छिटो।
ल 2 3 4 5।
यस्तो हो क्या, तिमीले चाहिँ उसको हान्ने हो क्या, कस्तो उसको
यसले त के हो यार।
त्यही भएन, मैले त्यही सोधे हो कि होइन दाइ?
डेयर होइन र भने
ए म अब हान्नु पाउँछु नि त होइन?
अब किन त्यसलाई?
पाउँछ।
ल
पाउँछ, बस बस यार। पाउँछ होइन खासमा त मेरो, पाउँछ होइन खासमा त मेरो। 1 2 3 4 5।
ल 6।
कस्तो लाग्यो त
दुईजनै घरतिर जाने रे के,
हजुर,
म त फेरि चान्स छोड्दिनँ नि त, हानिदिइहाल्छु फेरि।
दुईजना हो रहेछ।
दुखेलाई।
त्यो मैले जहिले यसको पिटाइ भेटिरह हो त्यसमा I'm use to it.
युज टु। तर स्म्याकवाला पिटाइ पनि भेट्छ तिमीले?
यसले टाइम टाइममा पछाडिबाट आएर हानिरहेको हुन्छ नि त।
तर दाइ यो कुरामा होइन रियल भएन है, यो रियल हुनुपर्छ नि त मान्छे।
पऱ्यो पऱ्यो
योमा चाहिँ यसले दाइ जहिले घर जाने बेला सी युज टु क्या, जहिले पनि दाइ यो हो कि दाइ।
हो, सिजन टु you नि त। तिमी
तर उसले मलाई
अबे
अहिलेसम्म हिन्ट्सहरू बल्ल आज निस्किरहेछ है।
दाइ सँगै लाग्यो, म त नहिँड्नु पठाएछ।
ल हेरौँ न भोलिबाट भेटौँ न भनेर टेक्स्ट ऊबाट आउने हो फेरि।
तर साँच्ची नै दाइ छुट्टिने बेला जहिले पनि
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
त्यो चाहिँ ट्रुथ हो है साँच्ची नै, म झुट बोल्दिनँ है कहिले नि, म रियल हो।
यो सिङ्गलहरूको सेटब्याक्सहरू होला यो, किन होइन।
हजुर
ल अब हामी अर्को सेगमेन्टतिर लागौँ होइन। ठिक छ, यो रमाइलो मात्रै हो, अन्यथा नलिदिनु होला। अब हामी अर्को सेगमेन्टतिर लागौँ। सेगमेन्टको नाम रहेको छ कौन बनेगा केही पनि नै होइन। के छ भन्दाखेरि हामी प्याराक्विज भन्ने हुन्छ हाम्रो, अनि हामी चाहिँ लाइक क्वेसन्सहरू तिनवटा राउन्डमा सोध्छौँ होइन। राउन्ड 1 चाहिँ जेनरल नलेज जिके। तपाईँहरूको जिके कतिको के तिमी के आर्यो के लागिरहेछ क्या, फिलिली भइरहेछ छैन नि होइन?
वाह, सबसे ल्वाद म हो है जिकेमा।
हाँस्दै त नरिसाउनु तिमी, कस्तो मिठो हाँस्ने मान्छे हाँसिरहनु पऱ्यो।
ल रिसाएकै छुइनँ।
ल अब general knowledge round 1, question number 1, Sahara desert कुन कन्टिनेन्टमा लोकेटेड छ? Option number A Asia, Africa, Australia, South America.
South America,
एकदमै रङ भएको छ।
एसिया।
कसरी तिमी
Australia, Australia,
रङ?
त्यसो भए त साउथ अमेरिका नि दाइ।
त्यसपछि के अफ्रिका,
करेक्ट,
ए अफ्रिका पो थियो अप्सनमा, अमेरिका थिएन र।
Really, nigga?
फर्स्टमै भने हामीले।
South America, Asia,
ए सरी, डर लाग्यो अब चाहिँ।
देख्नुभयो, मैले कस्तो ध्यानपूर्वक हेरेको रहेछु।
के एउटा एन्सर दिए है। अब उसको कन्फिडेन्ट लेभल हेर्नु न, 110% भइसक्यो क्या।
भइसक्यो भइसक्यो।
तँलाई दिँदै हो यो।
ल ल।
Question number 2. What is the psychological term for mistaken belief in the face of facts? Option A, delusion. Option B, illusion. Option C, insight. Option D, hallucination.
Hallucination.
तिमी त लास्ट स्मार्ट रहेछौ यार। के बिग्रियो?
मिलेन। म त रङ एन्सर दिनुभन्दा दाइ बरु बजाउँदिनँ।
त्यस्तो होइन, अल्छी लाग्छ नि त।
फेरि अप्सन भन्नु त।
इल्युजन ल, हावामा एन्सर दिएको है यो चाहिँ।
B, option B, illusion. Wrong,
त्यसो भए त एउटा अप्सन हो, इनसाइट हो कि के हो, त्यही हो ल।
के के भन्नुभएको थियो?
wrong, Correct.
illusion.
लास्टलाई अब लास्टले चाहिँ फाइदा के अब
तू कुछ नहीं कर सकता।
होइन होइन, फ्याक्ट नै अगाडि देखिरहँदा पनि लाइक अब नपत्याउनेलाई त अब डिल्युजनै हुनु पऱ्यो नि त, होइन र?
प्लस माइनस म भन्दिनँ, अब लास्टमा आइसक्यो बजाउनु भयो। जे मलाई त्यही एन्सर दिइरहेछ यार।
इल्युजन पनि होइन कि। इल्युजन भनेको त अगाडि देखेको कुराहरू पनि रङ देखिन सक्छ नि, त्यस्तो इल्युजन हो। तर फ्याक्टलाई
त धेरै कन्फिडेन्ट नहो ब्रो, तैँले थर्डमा राइट गरे हो के?
होइन, उसले त्यो
दाइ लास्ट अप्सन नै त्यही भएछ, त्यही करेक्ट हो भने थाहा पाइसक्यो।
होइन ढुक्क हो, तिमीहरूले जानेर राइट मिलाएन अहिलेसम्म, धेरै मक्ख पर्नै पर्दैन।
अँ ऊ कन्फिडेन्ट हेर्नु नि दाइ उसको त पुरै रे कि उसको सानै भइसक्यो।
मलाई खानु पर्दैन नि त, त्यही भएर।
तिमी प्लिज मक्ख परेर हाँसिराख तिमी ल।
अँ हाँसिराख है तिमी, रिसा जस्तो देख्छ नत्र।
तिमी डिम्पल पनि रहेछ है, देखाइ देखाइ डिम्पल देखाइदियो प्लिज।
छ नि दाइ, कस्तो क्युट छ,
डिम्पल, ए डिम्पल पनि रहेछ, अनि त्यसपछि दारा पनि रहेछ।
दारा नि छ,
तिमी सिङ्गल?
त्यही साइडमा त। अँ।
केटाहरू के हो तिमीहरू आँखा फुटाएको छ?
आँखा फुटेको छ हो।
त्यही त, अनि त भएन यस्तो सी सिङ्गलै गाइज। उहाँको डिएम गर्दा हुन्छ, इन्स्टा तल हामी हालिदिउँ हालिदिउँ हालिदिउँ, इन्स्टा तल हालिदिन्छौँ हामी, प्लिज डिएमहरू। तर होइन नहाल्दै, सब बोकाहरू मात्रै हुन्छ ल। Number 3, which human organ can regenerate itself if a part of it is removed? एमा heart, liver, brain, pancreas.
Rich and wet.
Brain.
यस्तो बल मिम हाल त होइन,
टेंशन नहीं लेने का, अपुन है ना।
Brain.
यस्तो बल मिम हाल त
वाला वाला।
हिस्ट्रीमा यस्तो मिम कहिले कसैले पनि हाल्दैन।
दाइ के के
सो बेसिकली तिमीले भन्न खोजेको चाहिँ ब्रेन रिमुभ गरियो भने चाहिँ आफै रिजेनेरेट हुन्छ।
होइन, सोचेको नि त यस्तो नभएको दिमाग लगाएको के दाइ।
ए सोच, ए ऊ चाहिँ बल्ल रङ भयो होइन,
प्यानक्रियाज दाइ। अब
हार्ट।
त दाइ म राइट भइनँ, हार्ट चाहिँ ल दाइ म अटोमेटिकली राइट भइनँ।
हजुरले लङ्स कि लिभर भन्नुभयो अरे?
भएन यस्तो एन्सर लिभर भनेको
लिभर।
ए उसले बजायो नि त है, म हारिसकेँ यो सेसन, मैले थाहा
राइट भन्नु पऱ्यो नि। अँ कसम यो के हो यार, दिमाग पागल हुन्छ।
पाइसकेँ।
हामीले भन्यो नि अघि नै, हामीले भनेको जिकेमा zero, जेनरल नलेज is
तर दाइ यो सेसनमा चाहिँ बिल्लै हुन्छ क्या हाम्रो, जे मलाई त्यही दिएछ यार एन्सर। अँ जेरो नै हो है, please do not judge.
हो कहाँ दुईवटा जिरो हो त्यो, उसले यस्तो दुइटा गरे। ल question number 4, what is the gestation period of a rabbit? 28देखि 32 दिनसम्म, 40देखि 45 दिनसम्म, 50देखि 55 दिनसम्म, 60देखि 65 दिनसम्म।
सेकेन्ड
कस्तो मान्छे पढ्ने रहेछ यसले।
रङ हो कि मलाई थाहा भइसक्यो, त्यही हो त्यस्तो हुनु।
Wrong, correct.
first
Round 1 general नलेजको हामी लास्ट क्वेसनमा छौँ। इन which ए अलिक धेरै एक्साइटेड भएछु। In which ancient text is yoga primarily outlined? कुन चाहिँ? Option number A Bhagavad Gita, Vedas, Yoga Sutras of Patanjali, Upanishad.
त्यही सेकेन्डको के थियो?
Vedas, Veda.
D.
D Upanishad, wrong.
ए चाहिँ भगवती के रे, अनि सेकेन्ड
Bhagavad Gita, Vedas, Veda, Yoga Sutras of Patanjali.
अनि third, थर्डै होला के थाहा, थर्डमा नि योगै लेखाएको छ त अनि।
Correct, correct. वाह। अब हाम्रो राउन्ड 2 रिडल्स रहेको छ, अनि जुन चाहिँ म एक्सपेक्टै गर्दिनँ जित्ने, त्यही पनि अब हामी अगाडि बढ्छौँ। राउन्ड 2मा चाहिँ क्वेसन नम्बर 1 यस प्रकारको रहेछ। यसमा चाहिँ दिमाग लगाउनुपर्छ, उहाँले छैन भनिसक्नु भयो कि नि, तर लगाइदिनुहोस् प्लिज अलिकति भए पनि।
प्लिज जति छ त्यति नै है।
म को हुँ? म जहिले पनि डिनर टेबलमा हुन्छु, तर मलाई कसैले खाँदैनन्। म को हुँ?
किन सकेको छैन
सक्यो भन्दा हुन्छ, म इङ्ग्लिसमा पनि भनिदिन्छु भनेर सोचेको।
मलाई दिमागमा यतिकै आयो कि दाइ।
I am always on the dinner table. Dinner है फेरि।
Dinner table
I am always on the dinner table but you don't get to eat me. What am I?
दाइ option छैन यसमा चाहिँ।
रिडल्समा अप्सन हुन्छ लाटी।
त्यो के भन्छ, अब डिनरको त प्लेटमा त अब कति धेरै भेजिटेबल्सहरू हुन्छ, त्यो पनि
त्यो पनि
एन्सर के हो?
हो, भेजिटेबल्सहरू पनि हुन्छ जान्छ
एन्सर भन्नुहोस् न।
भेजिटेबल त खाने नै कुराहरू कसरी हुन्छ त त्यहाँ?
प्लेट।
करेक्ट।
वाउ
देखिस्, अलिअलि भए पनि दिमाग छ कि।
वाउ, मेरो त दिमागको एन्सरै टिस्युमा पुगिरहेको थियो दाइ।
तिमीले के
मिनिङलेस एन्सर आइरहेको थियो कि दिमागमा।
क्वेसन नम्बर 2, यस्तो एउटा शब्द भन्नुहोस् जुन इमा सुरु भएर इमा समाप्त हुन्छ।
इमा सुरु भएर इमा समाप्त हुन्छ।
इभ। त्यो इमै त इभ।
ए के बोले भाइ?
अनि इमा स्टार्ट भएर त इमै समाप्त भएन त।
म फेरि भन्छु है त, अलिकति पनि बिर्सिहाल्छु मैले भन्न थप्नलाई। यस्तो एउटा शब्द भन्नुहोस् जुन इमा सुरु भएर इमा समाप्त हुन्छ, but only has one letter.
अनि त A only has one letter त इभ होइन र?
Really, nigga?
Meaning त आउनु पऱ्यो नि त, कसरी इमा इन सुरुवात भएर इमा इन्ड हुन्छ तर ओन्ली हेज वान लेटर।
के हो त यार, अब यसरी सोद्धा चाहिँ चल्दैन क्या दिमाग फेरि।
होइन, अहिले चलाएको थियो। ए
ए वान लेटर रे।
मलाई थाहा पाइसक्यो दाइको त्यो दिमागमा मेरो थोप्रा आएर मिम आइसक्यो भनेर मिम बनाउने के भनेर।
बात तो सही है।
छिटो न भनिहाल्छ।
छैन, दिमागमै आएन त अनि। ई ई ई
अँ दाइ, मेरो त दिमाग साँच्ची नै चल्दैन ल।
what word begins with E and ends with E but only has one letter? Pass.
म चाहिँ पास ल।
Envelope.
Envelope?
एन्भेलपको ईबाट सुरु हुन्छ, ईबाट खत्तम हुन्छ, अनि भित्र
त्यसो भए त आई पनि ईबाट सुरु भएर ई नै हुन्छ नि।
ओके दाइ, त्यो त कति धेरै मिल्छ नि एउटा वर्ड।
अनि एउटा मात्र लेटर कसरी हुन्छ त? एउटा मात्र लेटर हुन्छ कि लेटर क्या चिठी?
ए ओ my God, स्टुपिड क्वेसन हो त्यो, स्टुपिड क्वेसन हो त्यो।
ओ my God, म चाहिँ त्यो अर्कै एउटा लेटर सोचिरहेको।
स्टुपिड मान्छेलाई स्टुपिड क्वेसन।
स्टुपिड होइन, हामीले चाहिँ अलिकति नलगायो जस्तो लाग्यो।
रिडल्स भनेको के हो त?
ओ my God,
riddles भनेको के हो?
What ever भइसक्यो।
म धेरै थरीबाट सोध्छु म।
Let's go to yes
क्वेसन नम्बर 3, अर्को riddles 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 please, GK होइन रिडल्स।
okay. गर्मी भयो हजुर कुरा सुनेर।
म को हुँ? म को हुँ?
म प्रश्न
म हिँड्दाखेरि उफ्रिन्छु, उठ्दाखेरि बस्छु। I jump when I walk and sit when I stand.
हजुर
What am I?
के हुनसक्छ त के यस्तोमा त झन् म त यस्तो आलु छु नि।
कस्तो के हो यो? कस्तो हेरेको? ल तिमी रुन्ला हो र?
म होइन के सोचेको हो कि हजुर
कस्तो कस्तो रसिलो आँखा हो, आँखा रसिलो देखिरहेको छ क्या।
दाइ रोइदिन्छ अहिले यो त
त्यो त्यस्तै
बाले भन्ने
एन्सर दिन।
होइन, बाल छ तर यहाँ अगाडि यस्तो
के होला त के, म त कस्तो, मेरो त दाइ दिमागै चलेन भाइ।
त्यो फर्स्ट टाइम
दिमागमा त नाना थरी एन्सर आयो क्या।
पास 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 बेइज्जतीहरू।
अँ म त पासै गर्छु। यस्तोमा त दाइ लुवादै हो कि दिमागै चल्दैन।
ल ठिक छ। Correct answer is kangaroo
यो त दाइ सोचेकै थिएन यो कङ्गारू त।
obviously.
Kangaroo उठ्छ हो, बस्दैन?
हिँड्दाखेरि उफ्रिँदै हिँड्दैन ऊ।
अनि बस्दाखेरि उठ्छ अरे के?
त्यति चाहिँ कसरी त?
त्यो पुच्छरले बस्छ क्या, पुच्छर हुन्छ नि
ए हो,
ए ओके,
तिनीहरूको पुच्छर
मैले अहिलेसम्म
अँ
वाइल्ड स्ट्रङ हुन्छ।
क्याङ्गारू नदेखेर है साथीहरू फेरि।
अँ हो, कङ्गारू देखाएको छैन नि त, त्यो मानियो
जे भन्दा नि भयो एन्सर नआएपछि।
हजुर अँ त्यही भएर म याद नगरे होला के थाहा, मैले उफ्रिरहेको मात्र देखेको हुनसक्छ कि।
देखाएन नि त तिमीले। हो नि, छैन छैन छैन।
बिचरा दाइ साँच्चै देखाएको छैन अरे त।
कङ्गारू कस्तो हुन्छ अरे? बाँदर जस्तो हुन्छ होइन? नम्बर 4, नम्बर 4 पनि पास हुनु नै राम्रो हो नि, फेल भए पो नराम्रो त।
सबैमा पासै हुन्छ जस्तो छ यार हाम्रो एन्सर त।
ल होइन, number 4, what am I? म को हुँ? I am an odd number. Take away a letter and I will become even. म अड नम्बर हो, एउटा लेटर फालिदिएपछि लिएर गएपछि म इभन बन्छु।
त त गर्नै थालिस् त है, के गनेको त्यो?
अनि उसलाई थाहा पनि छैन कतिवटा अड नम्बर छ भनेर, कति पनि गनाएर कि फेरि कतिवटा अड नम्बर हुन्छ भन त।
के हुनसक्छ त यार? एउटा हटाएपछि चाहिँ इभन रे के भनेर के रे क्वेसन?
उता ठुस्केर उता फर्किदिरहेको
तर कस्तो ठुस्केको जस्तो देख्छ त
रुक्नु ल,
एन्सर भन्नुपर्छ भनेर।
भन्दा नि।
अँ है हो, तिमी ठुस्क्या हो?
के भन्नुभएको अरे? एउटा वर्ड निकालेपछि
ए
इभन
चाहिँ इभन हुन्छ भन्नुभयो होइन?
अँ मिलाउँछ क्या हो, यस्तो क्वेसन सोधे यार। हो,
41
कसरी 41? 41 चाहिँ कसरी?
41 अनि 40 होइन, भएन भएन।
तर
एउटा लेटर, लेटर भनेको के हो, वर्ड भनेको के हो?
लेटर वर्ड भनेको अँ
कम्बिनेसन अफ लेटर वर्ड होइन? लेटर भनेको लेटर, एउटा लेटर, त्यसको लेटर लेटर जोडेर वर्ड बन्छ।
अँ अँ एउटा मात्र
क्लास नर्सरीमै सिक्नुपर्ने हो यस्तो कुराहरू त होइन, किनभने पिजीमा त सिकाइँदैन।
पेजीमा त गेम मात्रै नजाने।
खै दाइ म चाहिँ पासै, म धेरै दिमाग लाउन चाहदिनँ यस्तो कुरामा।
तिमी त पास हो नि, तिमी त जिन्दगी फेल छैनौ नि।
खै तिम्रो एन्सर सुनिदिउँ त।
म सोचिरहेको छु कि
होइन, उसले एन्सर दिँदैन दिँदैन रङ दिन्छ, दियो भने नि रमाइलो दिन्छ, त्यही भएर कुरा
दाइ अहिले औँला भाँच्न थाल्छ है दाइ, औँला भाँच्न थाल्छ अहिले।
किन औँला हाल्छ नि त? 41 पुगिसकेको छ, कति चाँडो।
होइन भाइ, छोडिदिनु, म पनि छोडिदिन्छु।
पास रे ल,
एउटा गेस गर न,
कस्तो हो र?
प्लिज गर न।
पास।
अँ
तिमीबाट उसको भन्दा अलिक एक्सपिरियन्स भाइ छ क्या।
अँ है,
भनौँ न pass.
I believe in you. Pass.
अँ के भन्नु त,
त्यत्रो भन्दा भन्दै पास रे।
भन्नु न।
I am an odd number, take away a letter and I will be even. इभनको अगाडि यस जोड्यो भने 7 हुन्छ, त्यही भएर 7 is the correct answer.
oh my God, यस्तो दिमाग चाहिँ चल्दैन है दाइ मेरो त।
अनि कस्तो नि चलेन र पो त आपत पऱ्यो त।
हो खतरै हो।
ल number 5, what kind of ball doesn't bounce?
मलाई त
अब कस्तो उसलाई अब दिमागै अर्को आइसक्यो, अघि नै आएको थियो, तर राइट पनि हुनसक्छ फेरि। What kind of ball doesn't bounce?
Cheese ball.
हे?
बाउन्स हुन्छ त दाइ चिज बल?
हुन्छ चिज रे।
आइबल।
दाइ आइबल, आइबल त्यस्तै भयो भने त धेरै बल आउँछ नि यहाँ दाइ।
हो नि, हो होइन, यस्तो भयो। लोजिक राम्रो, लोजिक राइट हो, तर मलाई यहाँको एन्सर चाहियो नि त।
एक्ज्याक्ट एन्सर चाहियो होइन?
लोजिक चाहिँ फेरि तिमीहरू you're very close, तिमी त यति क्लोज भएको थियौ कि होइन, यति क्लोज भएको थियो कि तिमी पनि क्लोज भयो होइन, तर ऊ धेरै क्लोज थियो।
दाइ फेरि question सोध्नु न, के थाहा फेरि अर्को दिमागमा। साँच्ची हो दाइ?
What kind of
तैँले के भनेको?
है खै
चिज बल। यसले चिज बल भनेको नि।
धेरै दिमाग चलाउनु थाल्यो है दाइ अब। ल तिमी भन नि त, ल तिम्रै एन्सर सुन्छु म। मैले चिज बल भने हो।
अब यसले चिज बल भनिसक्यो, खानेकुरै होला।
खानेकुरै हो, म थाहा पाइसकेँ तिमीलाई दिए हो क्या भनिदिउँ म।
ल लु भन्दै त लु।
अँ मैले त्यो दिएपछि कहिले फिर्ता लिँदिनँ म, त्यो चान्स दिएपछि म फिर्ता कहिले लिँदिनँ।
मैले दुइटा आन्सर दिएँ नि दादा।
पास भन्न किन भने तिम्रो अघिदेखि
पास ल, पास पास।
पास दाइ, अँ म त पासै हो दाइ।
पासै हो नि। यिनीहरूले त पाँचवटै क्वेसन पास गरे यार।
ओके दाइ, क्वेसन्समा त पास नै हो।
अब मैले एउटा भनेको होइन,
मिलायो?
औ दाइ 41 भने हो।
ए
त्यसले टाउको त्योभन्दा अगाडि भनेको होइन, उताको अगाडिको मिलाएको हो नि त।
मिलायो त नि, नम्बर 1 मिल्यो तिम्रो,
अनि एउटा त मिल्यो नि त मेरो।
तर टिस्यु भन्ने को हो त्यसमा? ल ल ल, what kind of ball doesn't बाउन्समा चाहिँ यहाँ यस्तो हो, तिमीहरू अब यस्तो भयो, तिमीहरू फुल्ली दिमाग नभएको होइन रहेछ, लास्ट क्वेसनले प्रुभ भयो तिमीहरूले एकदमै राइट लोजिक लगाएको।
What ever. टिस्यु भने त यो
एन्सर चाहिँ स्नोबल हो।
वा
एन्सर लेख्ने चाहिँ को हुनुहुन्छ यहाँ?
एन्सर लेख्ने चाहिँ गुगल
त्यो गुगलमा कसले लेखा त्यसलाई यता अगाडि ल्याइरहेछ ल।
दाइ हिरोपन्थी स्टार्ट भयो है दाइ, बचेर बस्नुहोस् है, डन हो डन, डिओजी डन।
प्लिज। ल के छ, रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ दाइ।
ल हामी राउन्ड 3मा गइसकेका छौँ। राउन्ड 3 चाहिँ झन् सजिलो छ, किनभने दुईवटा मात्र एन्सर हुन्छ यसमा, कि ट्रु कि फल्स हो।
ए
अनि जसले ट्रु भनेर मिलायो भने चाहिँ अर्कोले फल्स भन्नु परेन, अटोमेटिकली उसले जित्यो। Question number 1, an atom is the smallest particle of an element.
True.
Correct. कसरी यार यो अचम्म भयो यार, म त बुढुङ्गवाला हाल्दै
टेंशन नहीं लेने का, अपुन है ना।
यसमा बुढुङ्गवाला अचम्म भयो नि, यो त फर्स्ट टाइम यो त तेरिका।
ब्राङ पड्केको वाला हो क्या दाइ।
अब number 2, the record for the tallest human in the world is almost 9 feet tall.
True होला,
फल्स।
Correct
के थाहा, ट्रु हो दाइ।
ट्रु हो?
correct.
कसम? को हो त्यो? नाम भन्नु त।
यसले त पिटिदिन्छ क्या बोलाएर,
The great खली हो क्या दाइ,
होइन, नाम सोध्न खोजेको के?
छुट्टा डन हो कि तिमी। ल रुक है, Robert Waldo, Robert Waldo.
हजुर, नामै त रोबर्ट रहेछ, छोडिदिनु अब।
अरू कुरै नगरौँ हो।
अर्को
Arachnophobia is the fear of bathing. त भनेको नुहाउने, नुहाउनदेखि डर लाग्नेलाई एरेक्नोफोबिया भन्छ।
फल्स।
करेक्ट। तिमीलाई थाहा छैन तर तिमीलाई थाहा भयो।
करेक्टै हो साँच्ची नै।
करेक्ट हो, फल्स हो त्यो।
नाइस, देखिस् त नि ताली बजा न मैले राइट भन्दा।
मैले आफूलाई पैसा दिएको।
Number 4, puffer fish are always edible.
Edible.
खान लायकको पफर फिस हुन्छ त, क्युटवाला पुक पुक, तिमी जस्तै।
फल्स।
करेक्ट।
अनि
कसरी यो तिमी जस्तै भने भएर त होइन नि, पफर फिस र ऊ जस्तै त रहेछ है।
तिमी जस्तो
प्लिज मिम, त्यो त 100% नो डाउट।
क्युट हुन्छ नि त, त्यो पनि क्युट छ, म पनि क्युट। अनि
तर तिमी छैनौ नि त।
नम्बर 5,
हेर्नु दाइ, हजुरको बहिनीलाई के भन्यो?
तिमीहरू दुश्मन हो क्या तिमीहरू।
टम एन्ड जेरी
तपाईँको बहिनीलाई के भएछ? तपाईँ स्ट्यान्ड लिनुहुन्न?
म लिइसकेँ, म उठ्दिनँ।
लिइसक्नु भयो भन्दा कति स्टार लिने नि दाइ?
Number 5, drinking too much milk can cause health issues.
False.
एकदमै उहाँले पोइन्ट
ट्रु
रङ रङ है, म
पाइसक्नु भएछ,
ट्रु।
रङ।
उहाँले पोइन्ट पाइसक्नुभयो, किनभने
दुध त दाइ जति खाने के
होइन यस्तो हो, यस्तो हो,
राम्रो होइन र दुध त मान्छेको उसको लागि।
drinking too much milk can cause health issues true हो होइन, किनभने कुनै पनि कुरा चाहे दुध होस् कि पानी होस्, चाहिने भन्दा धेरै
तर हो
धेरै भयो भने
खाएपछि त्यो एकदमै हार्मफुल।
त्यसमा म डम भएँ
हानिकारक हुन्छ स्वास्थ्यको लागि।
यसमा मात्र होइन होला,
धेरैमा।
त्यही भएर धेरै नखानुहोस् है दुध, रक्सी खानु कि।
I agree. Save milk हो क्या हो, save milk.
Save water drink beer भने जस्तो।
अँ दाइ यो हो जडिया, म त खाँदिनँ नि धेरै।
त्यो जड्या जड्या सब भेट हुन्छ मेरो भगवान्।
म एकदम
ल अब हाम्रो पोइन्ट आइसकेको छ।
सेभ मिल्क ड्रिङ्क एल्कोहल।
प्रसन्नालाई आयो, स्योर।
हाम्रो हाइएस्ट पोइन्ट चाहिँ 7 रहेको छ भने एकदम लोएस्ट पोइन्ट चाहिँ नम्बर 4, नम्बर 4 मात्र आएको छ। 4 चाहिँ उहाँले पाउन सक्नु भएन, तपाईँले 7 पाउनु भएको छ।
ए
त्यही भएर विनर is
Prasuna आफ्नो पालामा त कत्रो क्ल्याप हौ दाइ।
हो। यस्तो चाहियो, यस्तो यो सिङ्गल भएको बानी हो क्या, आफूलाई आफूलाई क्ल्याप गर्नुपर्छ जस्तो होइन।
होइन त्यो त हो कि दाइ, तर मैले नि राइट भन्दा यसरी मलाई पनि ताली बजाओस् न, जसरी मैले उसलाई उसरी गरिरहेको छु। कस्तो सेल्फिस है दाइ,
गुनासो।
यो धेरै नै कहाँ सेल्फिस होइन, पफर फिस हो नि।
लास्ट दाइ।
ल अब हामी एउटा सर्ट पनि लिन्छौँ अनि एउटा डेयर पनि गर्छौँ, ठिक छ?
डेढ देखेर चाहिँ मलाई डर लाग्यो क्या। धन्यवाद।
ए मैले खानु आँटेको होइन, मैले यता राख।
अनि खाँदा हुन्छ, खानु हुन्छ
खानु मन छ नि खाऊ है। खानु त यो एक सर्ट चाहिँ खाऊ न त।
मैले अघि नै एक्स्ट्रा दुइटा खाइसकेँ भाइ। नाइ ल ल फिलिली म जडी आएन है भाइ तपाईँ।
ल ल फिलिली
होइन होइन, कसले जड्यो भने कमेन्ट हान्नुहोस् त, कसैले जड्यो भने कमेन्ट हान्यो भने त म रिप्लाई गरिदिन्छु नि, फेरि
जडी होइन दाइ, जडी नै हो क्या ऊ, जडिया भन है ऊ, जडिया हो।
लभ रियाक्ट हान्छु म। रिप्लाई गर्दाखेरि लभ रियाक्ट
डेढ चाहिँ डर लाग्यो क्या, डेढ चाहिँ मलाई अब के हुने होला कि
यसले त यसले कस्तो आँखा तरिदिएर
दाइ। घुर्की अझै देखाउनु बाँकी छ क्या, उसको त्यो रियल बोली नै निस्काएको छैन।
हो।
त्यही भएर त भनिरहेको छु नि फेक भइरहेछ।
तिमीले कसरी, तिमीहरू कति वर्ष बच्चैदेखि होइन तिमीहरू कसरी सहिरहेको छौ तिमीले यो सब
अब दाइ सहिँदो रहेछ
Used to it,
handle कैसे होता है?
आउनु त्यो हुँदो रहेछ।
used to भइसक्यो
अँ युज टु। स्टार्टिङमा त पड्काइदिनु मन लाग्थ्यो दाइ।
भनेर उसले गफ हानेको त्यो मलाई 110% थाहा छ।
उसले पड्काउनु सक्दैन भनेर, तर सक्दो रहेछ हामीले देख्यौँ।
पड्काउन सक्दैन यस्तो हो, डिपेन्ड्स कुन कुन उसमा छ, झ्यापमा छ कि फ्रेसमा छ भन्ने कुरा हो।
अँ
झ्यापमा छ भने त केटालाई पनि छोड्दैन, ब्ल्याच ब्ल्याच हानिदिन्छ यसले त। सो होसियार सबैजना।
म केही बोलिनँ।
केटालाई पड्काउनु त के रमाइलो हुन्छ त।
प्रिया मसँग होइन, कोही त यस्तो हुन्छ नि त, अब फर इक्जाम्पल होइन, कुनै केटी क्लबमा बारमा गएको छ भने कोही केटा त अब क्लबमा बारमा आएको छ भन्दैमा टच सच हुन खोज्छ, यसले त हानिदिन्छ पड्काइदिन्छ दाइ, बाउन्सरले पनि रोक्न सक्दैन यसलाई,
दाइ पड्काउनै पऱ्यो नि होइन दाइ, टचै हुन होइन, लाइक सिङ्गलै भयो भने दाइ कसैले टच गर्नु आयो भने why not, पड्काइदिइहाल्ने कसैले।
पर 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 कहाँ अब सिङ्गलै छैन नि। हो हो
छोड्दैन नि फेरि।
अब दाइ राम्रो मुखले होइन तिमी मलाई नछौ न अलिक त जाऊ भन्न त मिलेन नि त दाइ, पड्काइदिने आफै साइड लाग्छ नि, why not.
हो, पड्काएपछि पावर पनि लाग्छ नि, आफै यस्तो ढल्छ नि। तिमीले अहिलेसम्म कतिजनालाई पड्कायो? यस्तो रङ क्वेसन क्या है, तर मैले झापड भनेको नि फेरि।
धेरैजनालाई दाइ, धेरै मैले नि झापडै बुझायो धेरैजनालाई दाइ।
हो, तिमी त्यस्तो भाइलेन्ट पर्सन हो तिमी।
त्यस्तो भाइलेन्ट होइन दाइ, तर मलाई अब कसैले अलिक धेरै नै नराम्रो गरिरहेको छु नि, म मेरो हात जोड्छु।
अब ठिक छ, यो जेनरल नलेज मात्रै हो, यो रिडल्सहरू मात्रै हो होइन। यसमा अब कसैले आउँछ कसैले आउँदैन, एकदम स्वाभाविक हो, मलाई पनि सबै आउँछ भन्ने छैन। अब हामी सेगमेन्ट 4मा जाँदैछौँ।
हजुर उहाँको ड्रिङ्क भयो, अब डेयर बाँकी छ जस्तो लागेको थियो कि छैन डेयर?
साथी भने जस्तो हुनुपर्छ भनेर म भन्नै सक्दिनँ।
कस्तो रहेछ क्या है, म चुप लगाएर बसेको कि
आज हेर्न इबिल हाँस्तिर अम्बो।
कस्तो एक्साइटेड क्या दाइ, यसलाई नै गर्ने परोस् न दाइ, गालामा झापड हानी
हामी अघि फर्स्ट टाइम
हो हेर्नु
दिनु त।
ल हेर, आज हाम्रो फर्स्ट मिट हो कि होइन?
हो हो,
आज हाम्रो फर्स्ट मिट होइन। अनि त्यसपछि अघि ऊ ज्ञानी भएर बसिरहेको थियो, धेरै नबोलिकन, बोल्नु त बोलाएको थियो तर धेरै बोलाएको थिएन। असली रूप त बल्ल निस्किँदैछ नि यहाँनिर।
म अघि त्यहाँ
दाइ म त फर्स्टबाट यतिकै नै थिएँ नि, बोलि नै रहेको थिएँ नि होइन।
हो, let your opponent choose a song, अनि त्यो सङमा चाहिँ तिमीले ल्याप डान्स दिनु पऱ्यो। सजिलो हुन्छ, कस्तो अभि हो नि, she is more interested in you झन्
अबि
no
no A okay okay, she is into boys होइन के के हो? अरे पिट्दैन नि फेरि।
चुज गरोस् न त दाइ, उसले हो चुज गर्ने कि गर त
सङ चुज गर्नु पऱ्यो तिमीले, उसले ल्याप डान्स दिन्छ।
त्यो अहिले के भन्छ
दाइ, एक दुईवटा मात्रै मुभ्स दिए पुग्छ होला नि होइन, यति सेकेन्ड भन्ने छैन होला नि।
छैन छैन, जस्ट ल्याप डान्स देऊ तिमी, अब कसरी दिन्छ देऊ न।
त्यो लत लग गई भन्ने,
मुझे तो तेरी लत लग गई।
त्यसमा ल्याप डान्स गर्न मिल्छ नि त।
यस्तो सिम्पल डेयर त दाइ गरिदिइहाल्छु नि यार, ल्याप डान्स हो।
त्यही भने सिम्पल, त्यही भने
10 सेकेन्ड लिप किस त गऱ्यो भने चाहिँ ल्याप डान्स त धेरै नर्मल।
रिल्याक्स।
त अलिकति यता आयो भने चाहिँ सजिलो हुन्थ्यो।
के हो तिमी टेन्सन पऱ्यो, कस्तो झ्याप भयो तिमी, फिलिली भयो,
छैन, म सोचिरहेको थिएँ कसरी चाहिँ गर्छ भनेर।
तिमी अलि यता आऊ न,
अनि ल्याप
तिमीले सोच्नै पऱ्यो भने कस्तो गइरहेर।
म गर्ने मान्छे हो किन सोच्ने होइन दाइ?
त्यही भने
अँ हो ल, म के थाहा, म यसरी घुम्छु कि होइन
ल भयो
पऱ्यो पऱ्यो, रमाइलो होस् न हामीलाई, अब यो अडियन्सहरूलाई नि।
दाइ, के थाहा।
कति सेकेन्ड?
सेकेन्डै छैन, उसलाई मन लाग्यो यति गरिदिन्छ क्या।
Can I start दाइ? भयो ल दाइ, this much.
ऊ त त्यहाँ
कमेडी लाग्यो यार मलाई त।
के छ, ठिक छ, ठिक छ नि तिमीलाई?
भयो दाइ, यति भए पुग्छ नि होइन?
सबैजनाले मेरो साथीको लागि ताली बजाइदिनु होला। तपाईँले सक्नुहुन्छ यसरी ल्याप डान्स गर्न?
सुसेनले तर
आयो
दाइ धेरै मिम नबनाउनु है,
दाइ, यसकोमा चाहिँ खतरा जाओस् है दाइ, दामी हेर्दा नि मजा आओस् न।
टेंशन नहीं लेने का, अपुन है ना।
म त कसम थर्काइदिन्छु।
मलाई कसम हिजो पनि हामीले फेरि खिचेको थियौँ क्या होइन, अस्ति पनि खिचेको थियौँ। दाई सुन्दा सुन्दा
यसो उहाँको नाम के हो?
अँ
सुसेन
सुसेन, सुसेन के हो?
के हो?
हजुर, ए नेवार हो हजुर। तिन तिन तेल भन्नु त।
अब चाहिँ साथी भन्यो दाइ होइन,
ल, नाम के अरे? सुसेन।
मायाले सेन मात्रै भन्दैन होइन।
होइन, के हुन्छ?
Oh my God.
अबको यस गेमको लागि चाहिँ तपाईँहरूले त्यहाँनिर कप देख्नुभयो होला, अनि त्यहाँनिर डेक अफ कार्ड्सहरू पनि छ उनीहरूको। अब के गर्नु पऱ्यो भन्दाखेरि पालो पालो त्यो कपको माथि एउटा कार्ड हाल्नु पऱ्यो एकजनाले, त्यसपछि अर्को कप हालेर अर्कोले कार्ड हाल्नु पऱ्यो, गर्दै गर्दै माथि स्ट्याक गर्नु पऱ्यो, टावर बनाउनु पऱ्यो।
जसले खसायो त्यो आउट हो क्या दाइ।
जसले झराउँछ उसलाई हार्यो।
ल
हामी दुईवटा तिनवटा राउन्ड जान्छौँ। ल रेडी त, 1 2 3।
मेरो त हातै कामिरहेछ पहिला सुरु। उयो कस्तो हात कामेको
कस्तो काम, केदेखि डर लागिरहेको छ तिमीलाई?
खोइ दाइ।
Blink twice if you are in danger.
उयो दाइ यसरी झाऱ्यो भने त यसकै दोष हुन्छ नि फेरि, त्यो यसले टेबलै हल्लाइरहेछ।
जसले झार्यो त्यसको दोष हुन्छ नि।
त उठेर नि राख्न मिल्छ होला नि होइन?
अब मिलिहाल्यो भने तिमीहरूलाई बस भने होइन मैले।
म त उठेरै गर्छु, अब उठ्नै पर्ने हुन्छ यसमा त यार। गड, बाङ्गो राखिस् क्या साथी, स्योर डर छ क्या।
टेन्सन यसले लुक्स त हेर्नु मलाई आम्बो।
लागिरहेको कि
राउन्ड 1 को
विनर हुनुहुन्छ प्रसुना लामा।
ल
छ्या, कस्तो रहेछ यार।
ल
मेरो
देख्नुभयो, जित्छु भने
फेरि
हात कामेर हो कि नत्र म सक्थेँ।
फेरि।
अब म स्टार्ट गर्छु।
ल,
अघि तैँले गरिस्। मेरो हात काम्यो क्या एकदमै।
प्लिज तिमी नडराउ। पागल होई जाबो आमी, पागल होई जाबो।
त्यो गीत पुरानो भइसक्यो दादा,
मेरो हात किन कामेको कि यस्तो डेन्जर।
नयाँ गीत गाइदेऊ न प्लिज।
मलाई आउँदै आउँदैन।
तिमीलाई नआउने कुरा केही पनि छैन भन्ने जस्तो लाग्थ्यो।
उसलाई सबै कुरा आउँछ दाइ, उसले नाटक मात्रै गर्छ क्या दाइ, तेरो फल्ट हुन्छ नि त।
तिमीले त दामी डान्स पनि गर्छौ भनेर सुनेको थिएँ मैले, हो?
अँ ऊ त डान्सर हो।
कसले भने?
मलाई थाहा भइहाल्छ नि।
म गर्थेँ पहिला, मैले गर्न छोडेको धेरै वर्ष भइसक्यो।
हो थाहा छ मलाई।
यो हात यसरी समात्नु। ओए छ्या,
राउन्ड 2 को विनर पनि त्यो
फेरि सर्ट दाइ
अब त मैले नै जितेँ नि जसरी भए पनि।
किन? ए अँ नि यार। ल फिलिली
आया,
यसकै लागि अन्धा हो। फिलिलीको लागि आइसकेपछि यति त अब बनता है। अब हामी अर्को सेगमेन्टमा जानुभन्दा अगाडि तपाईँको डियर बाँकी रहेको छ।
हजुर प्लिज, अब चाहिँ राम्रो परेछ यार। छ्या, ल्याप डान्स हानेर यहाँ बेइज्जत गरिसकेँ मैले आफ्नै यहाँ।
म मोटो आएको छु हो, म मोटो आएको छु हो, मलाई पातलो बनाइदिनु ल।
अन्त
Oh my God,
तिमी यतिकै राम्रो छौ, यो पातलो बनाएर राम्रो देख्यो तिमी।
be proud, be happy. त जस्तो जस्तो त्यस्तैमा
Bones are only for dogs.
Yes. मेरो दाइले मेरो तारिफ गर्नुभयो।
नहसा न, मेरो रियल हाँसो सुन्यो भने मान्छेहरू बौलाउँछ यहाँ,
हाँस्दै
यसमा म मेरो
पागल
हाँस्दै त
दाइलाई एक प्लेट पानीपुरी खुवाउन चाहन्छु पत्लु भइआएको।
हुन्छ अहिले।
Thank you so much.
म चाहिँ
कहिले आउनु?
भोलि, आज त हुँदैन, भोलि।
चाट
ल ल
ल ल ल डन है त।
ल एकछिन
ल
साँच्चै हो भने म त्यहाँ
त्यो चटपटे र चाट चाहिँ मेरो तर्फबाट।
ल ल ल पक्का।
रानीबारी फेरि पत्ता पत्ता छानेर भने निकालेर पनि खान्छु नि।
ल ल ल ल, म तपाईँलाई नम्बर छोडिदिन्छु।
ल ल
ल
ओ my God, पानीपुरीको ब्ल्याकमेल दिए दाइलाई यार,
पानीपुरी एक प्लेट होइन, तिमी कस्तो राम्री तिमी।
अँ
सेकेन्ड प्लेट, सेकेन्ड प्लेट।
कति क्युट।
उसको फेभरेट सेक्स पोजिसन तिमीले रिएनेक्ट गरेर देखाउनु पऱ्यो भन्छ नि उसले।
मलाई कसरी थाहा हुन्छ दाइ उसको फेभरेट के हो? ल तेरो फेभरेट पोजिसन भन, म देखाइदिन्छु के हो।
मेरो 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 त डगी।
अँ
ल
त्यसमा मेरो त्यसमा फेस देखिँदैन नि त, that's why.
डगी। ल यसरी बस्छु।
ए हो डगी पोजिसन तिम्रो भइहाल्यो त नि, simple.
अँ यही हो दाइ, that's it, Simple. यस्तो जाबुलाई म सर्ट खान्छु होला, म डियरै कम्प्लिट गर्छु क्या।
यसो गरौँ न, हामी
मैले कस्तो इजी लिइरहेको छु क्या सब कुरालाई, इजी नै लिनुपर्छ।
यो सुरुवात चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि म तिमीलाई एउटा क्वेसन सोध्न चाहन्छु होइन, what makes you have trust issues with people? कसले गर्दा चाहिँ तिमी लाइक मान्छेलाई चाँडो विश्वास गर्न सक्दैनौ?
सो फर्स्टमा त मेरो अझसम्म होइन लङ एकदमै रिलेसनसिप जसमा मैले फुल्ली ट्रस्ट गरेको थिएँ होइन, त्यो चाहिँ मेरो 6 इयर्सको रिलेसनसिप हो होइन। त्यो त ब्रेक भयो, लाइक let it be. त्यो भन्दाखेरि मलाई चाहिँ केटामाथि विश्वासै छैन होइन। तर त्यसपछि चाहिँ के भयो भने मेरो फ्रेन्डसिप, फिमेल फ्रेन्डसिप, मेरो बेस्ट फ्रेन्ड एकजना हुनुहुन्थ्यो होइन, तर she betrayed me not only once, she betrayed me thrice के। त्यो पनि मैले आफै।
Don't tell me त तिमीलाई तिनचोटि चिट गर्ने र त्यो दुईजना रिलेटेड छैन, हरकत एउटै रहेछ।
न न न न न, त्यो न न त्यो वाला फिमेल फ्रेन्डसिप बेस्ट फ्रेन्डवाला छुट्टै होइन। तर के भयो भने मैले एक्सपेक्टै नगरेको कुरा भयो। लाइक त्यसपछि मेरो फर्स्ट रिलेसनसिप पछि ब्रेक भएपछि त्यसमाथि I was not into relationship होइन। तर बेस्ट फ्रेन्डको कुरामा पनि सी बिट्रेड मी, तर she pretend to be a good friend in front of me भएर चाहिँ लाइक मेरो फ्रेन्डसिपमा पनि त्यो हुन्छ नि, विश्वास हुन्छ नि, ल म कुनै मान्छेलाई ट्रस्ट गर्न सक्छु होला वाला चाहिँ उठिसकेको थियो कि। अगाडि चाहिँ मलाई लाइक मेरो सबै कुरा तिमी नै हो, लाइक म तिमी नै मेरो बेस्ट फ्रेन्ड हो, I will never betray you, I will be always there for you वाला टाइपको बिहेभियर। तर रियलमा चाहिँ अर्कै, किनकि म इभेन्ट लाइनमा हिँडेको पनि thanks to her होइन। म इभेन्ट लाइनमा आएको पनि उसले नै गर्दा हो होइन। मैले अहिले जति अहिले गरिरहेको छु उसले नै गर्दा हो भन्छु म चाहिँ होइन। I am very grateful for her. तर मेरो पछाडि पछाडि उसले के गरेको छ भनेर चाहिँ मलाई थाहा भएको पछि होइन, उसले मेरो बारेमा के के भन्दो रहेछ भनेर चाहिँ मलाई पछि थाहा भएको। तर ठिकै छ, उसले जे भने पनि उसलाई पनि।
तिमीले उसकै मुखबाट सुनेको कि तिमीले आँखाले देख्यो कि अरूको कुरा सुनेको?
यस्तो हो दाइ, अरूको मुखबाट सुनेको भए नि एकजनाले भन्दाखेरि दुईजनाले भन्दाखेरि ल झुटो नै होला, मैले त्यसरी नै सोचेँ होइन, किनकि हामी एकदमै मिल्थ्यो कि। तर एकजनाले झुटो बोला, दुईजनाले झुटो बोला, तिनजनाले झुटो बोला, तर इच एन्ड एभ्री पर्सनले त झुटो बोल्दैन नि त। तिम्रो बारेमा यस्तो भन्दै हिँडेको छ अरे, तिमीलाई यस्तो भनिरहेको छ अरे त भन्दैन नि त। मेरो चाहिँ त्यो
अनि तिम्रो अगाडि चाहिँ फेरि नर्मल एक्ट गर्थ्यो,
तर यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो हो, केटाको कुरामा पनि हो, म अनेस्टली भनिदिन्छु होइन, केटाको कुरामा नि मलाई चित्त नबुझेको उसको रिलेटेड होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने इफ मेरो कोही साथी छ, मेरो साथीलाई मेरो कुनै ल म कोही केटासँग बोलिरहेको छु होइन, त्यो केटालाई नि मेरो साथी मन पऱ्यो अरे, मेरो साथीलाई नि त्यो केटा मन पऱ्यो, तर एटलिस्ट मलाई भन न त होइन, तिमीहरू एकअर्कालाई म्युचुअली मन पराइरहेको छ भने मलाई भन, म साइडमा हटिदिन्छु नि त होइन। मैले आफ्नो साथीको, मलाई चाहिँ कस्तो, म चाहिँ कस्तो मान्छे हो भने म बरु मेरो बोयफ्रेन्डको ह्याप्पिनेस हेर्दिनँ, तर म मेरो साथीको ह्याप्पिनेस अगाडि राख्छु के।
त्यही भएर सिङ्गल रहेछु तिमी।
मेरो फ्यामिली भन्दा नि म मेरो चाहिँ साथीहरूलाई अगाडि राख्ने मान्छे हो म चाहिँ होइन। अनि त्यही भएर अनि त्यो भन्दा नि like she was like fine होइन, म मेरो फ्युचरमा जे फिलिङ्स हुनसक्छ म त्यसलाई लुकाउन चाहिँ सक्दिनँ, तर जे हुनसक्छ सक्छ यस्तो यस्तोवाला एन्सर आयो। त्यही भएर लाइक let it be, अब उसलाई जे गर्नु छ गर, तर उसको अगाडि उसले मलाई भन्ने स्टेटमेन्ट छुट्टै, तर उसको पछाडिको स्टेटमेन्ट उसले अरू मान्छेलाई भन्ने छुट्टै भएर चाहिँ लाइक मेरो रिलेसनसिप त ल 6 इयर्सको रिलेसन पछि मलाई ट्रस्ट इस्युज एकदमै धेरै भएको थियो रिलेसनसिपवाला टर्ममा, तर फ्रेन्डसिपवाला टर्ममा चाहिँ मलाई ट्रस्ट इस्युज चाहिँ एकदमै धेरै छ क्या।
भनेपछि like you cannot trust anybody अहिले, not even her.
no one, ऊ बाहेक, किनकि मैले अस्ति के भएको थियो भने मेरो बर्थडेको बेलामा चाहिँ त्यस्तै जनवरी 16मा मेरो बर्थडे हो, अस्ति भर्खरै गएँ, त्यतिखेर चाहिँ यस्तै अब मेरो बर्थडे मनाएको बेलामा मेरो इभेन्ट लाइनको फ्रेन्ड्सहरू छुट्टै हुनुहुन्छ होइन, मेरो पर्सनल लाइफको फ्रेन्ड ऊ मात्र हो। अनि त्यही भएर त्यतिखेर चाहिँ दुईजना भेटेको बेलामा अलि उस भएको थियो, तर let it be.
भनेपछि Event लाइनमा त कलिग्सहरू भयो तिनीहरू कि त्यहाँ पनि बेस्ट फ्रेन्ड छन्?
हजुर, तर कलिग्स भए पनि they are more close to me.
A okay, त्यो त।
तर मेरो मैले कुरा सेयर गर्ने त्यतापट्टि छुट्टै छ, मेरो एउटा लिमिट छुट्टै छ भनेपछि उसलाई मैले सेयर गर्ने कुरा एउटा लिमिट छुट्टै छ भने चाहिँ उसलाई मैले जे कुरा सेयर गर्छु त्यो चाहिँ मेरो लाइफमा, इभेन्ट लाइफमा, प्रोफेसनल लाइफमा केही भइरहेछ, पर्सनल लाइफमा केही भइरहेछ, त्यो सी नोज एभ्रिथिङ भनेपछि त्यो प्रोफेसनल लाइफमा चाहिँ मेरो प्रोफेसनल लाइफमा चाहिँ के भइरहेको छ त भन्ने कुरा छुट्टै छ क्या, त्यो हो कुरा चाहिँ।
सो तिमीलाई चाहिँ पर्सनल र प्रोफेसनल लाइफ छुट्याउन आउँछ है, यस्तो राम्रो एउटा क्वालिटिज हो नि त होइन?
छुट्याउनु पर्ने रहेछ दाइ, मैले त्यही नछुटाएर नै गल्ती गरे जस्तो लाग्यो त्यो टाइममा
परिहाल्छ नि, हो होइन होइन, हामीले सिक्ने
नो, त्यो गल्तीले नै सिक्ने हो नि त ब्रो, होइन?
चाहिँ।
मनको कुरा भन्यो।
क्याप्रिकर्न हो नि त, त्यही भएर।
नाइस पानीपुरी
चटपटे त्यो चाहिँ पापडी चाट भन्नु।
होइन पापडी चाट।
ल अनि
त्यही भएर लाइक let it be.
ठिक हो, गल्तीले नै मान्छेले मान्छेलाई चिन्छ कि।
अब चाहिँ लाइक ऊ आफ्नो दुनियाँमा छुट्टै छ, म आफ्नो दुनियाँमा छुट्टै छु, तर उसको मुखबाट चाहिँ मेरो बयानै नछुटिने रहेछ कि। लाइक सी प्रिटेन्स कि त्यो के भन्छ मैले नै उसलाई बिट्रे गरे जस्तो टाइपको के, जुन चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन, किनकि ब्याक अफ the story त मलाई थाहा छ नि त होइन, मलाई कस्तो फिल भइरहेको थियो, उसले मलाई के गरेको थियो, के भएको थियो भन्दा मलाई थाहा छ नि त होइन।
हो
मैले उसलाई ल अगाडि आएर फेस टु फेस तिमीले मलाई यस्तो यस्तो गरेको थियो, मलाई चित्त बुझेन नभने पनि उसलाई त थाहा हुनुपर्ने हो नि त। उसलाई त मैले मेरो लिटरली अब कसैलाई ऊ र म यति क्लोज थियो कि लाइक 1.5 year 2 year।
कति अगाडि कुरा हो यो?
किनकि यसो भने फर इक्जाम्पल म कुनै ठाउँमा गइरहेको छु भने ऊ खै त भने, ऊ कुनै ठाउँमा गइरहेको छ भने ऊ खै त भनेर सोध्ने मान्छे त्यस्तो थियो कि हामीलाई, त्यस्तोवाला क्लोज बन्ड थियो कि दाइ। पछि आउट अफ नोवेयर के भयो भयो, म भन्छु केटाले बिगारेको हो, तर केटा बिचमा आए पनि एउटा रिलेसनसिपमा केटा र केटीको दुवैको गल्ती हुन्छ कि दाइ, एकजनाको मात्र त गल्ती हुँदैन नि त। ऊ केटाले ल अप्रोच गर्यो होला रे, तर केटीले के रेस्पोन्स गर्छ भन्ने नि कुरा अगाडि आउँछ नि त, त्यो हो नि त।
मेन भनेको साथीबाट नै हुन्छ क्या, केटा भन्दा नि।
त्यो भएर चाहिँ लाइक let it be, अब ऊ आफ्नो दुनियाँमा ठिकै छ, म आफ्नो दुनियाँमा ठिकै छ।
ठिकै त ठिकै छौ होइन, तर यस्तो चाहिँ नगर है अबबाट मेरो साथीलाई प्लिज।
मलाई चाहिँ के छ, मलाई चाहिँ त्यो अगाडि नै दाइ अब उसलाई मैले कुरा निकालेँ भने नि उसलाई नराम्रो लाग्छ जस्तो फिल हुन्छ कि। मलाई चाहिँ म कस्तो खालको मान्छे भने मलाई जति नराम्रो लागे नि तैँले मलाई यस्तो गरिस्ले, तैँले किन यस्तो गरिस् भनेर मलाई भन्न मन लाग्दैन कि।
त्यो चाहिँ हो, उसले कहिले भन्दैन क्या।
म अरूलाई नराम्रो चाहिँ कहिले पनि फिल गराउन सक्दिनँ कि।
उदय होइन मनमै दबाएर राख्छ क्या उसले, कुराहरू हुन्छ नि उसले भन्दैन कि। अनि अब एकदमै भन्नै पर्ने अवस्थै आउँछ नि एकदमै, त्यो पछि चाहिँ उसले भन्छ, नत्र उसलाई यो भयो अरे त्यो भयो अरे। इभन मसँग पनि किन हाम्रो पनि झगडा पर्छ नि त कहिलेकाहीँ, तर उसले चाहिँ भन्दैन क्या। उसलाई मैले आफै बुझ्नुपर्छ क्या, हुन्छ नि। उसले कहिले भन्दैन, उसलाई मैले बुझ्नुपर्छ। उसको आँखा रसिलो भइसक्यो है, प्लिज कन्ट्रोल your tears, जो पायो त्योको लागि रुनु हुँदैन, आँसु झार्ने होइन, आँसु भन्ने धेरै भ्यालुएबल कुरा हो है, प्लिज। म छु त यार, अरू किन चाहियो
कस्तो क्युट देख्यौ तिमी।
रुँदाखेरि है। तर I knew it के यो इमोसनल हुन्थ्यो भनेर मैले थाहा पाइसकेको थिएँ। ए अब यस्तो गर्नु मलाई नराम्रो लाग्छ कि प्लिज।
होइन, तर the thing is she was very close to me के। लाइक उसलाई अहिले जति नराम्रो भए पनि होइन, लाइक उसलाई नराम्रो भएर उसले मलाई कल गर्दा नि I will always be there for her के।
नरुन।
मलाई चाहिँ के लाग्छ भने ल उसले मलाई जति बिट्रे गरे पनि, मलाई उसलाई जति चित्त दुखाए पनि होइन, लाइक उसले मलाई नराम्रो पर्दाखेरि ल मलाई यस्तो नराम्रो पऱ्यो आइदेऊ है भन्दाखेरि चाहिँ मलाई त्यहाँ जान मन लाग्छ कि। लाइक म मन मारेर त्यसले मलाई यस्तो गरेको थियो, म किन जानु त त्यहाँ, म त्यस्तो गर्नै सक्दिनँ कि। उसलाई नराम्रो परिरहेछ, उसलाई कसले के गरिरहेछ भने नि म जाने मान्छे हो कि। तर त्यो मान्छेले त्यस्तो सोच्छ सोच्दैन, त्यो उसको ठाउँमा छ दाइ होइन, के थाहा उसलाई किन केही कुरामा मलाई नचित्त बुझेको हुनसक्छ कि होइन। त्यो चाहिँ अब हामीले एकअर्कालाई अझसम्म त्यसरी भनेको पनि छैन होइन। अब भन्दाखेरि पनि त्यो भनिसकेपछि मलाई चाहिँ कस्तो लाग्छ भने अहिले जे भए पनि हाम्रो हाई हेलोवाला सिचुएसन छ होइन, त्यो पनि टुट्छ भन्ने कि मलाई डर लाग्छ कि। किनकि मैले अहिलेसम्म जति वर्षसम्म होइन कोहीसँग रिलेसन बनाएको छ भने मलाई कोहीसँग रिलेसन छोड्न मन लाग्दैन कि। इभन त्यो मेरो एक्स किन नहोस् होइन, तर हाई हेलोवाला चाहिँ होस्, किनकि त्यो टाइममा त्यो सिचुएसनमा म त्यो मान्छेसँग खुसी थिएँ, मैले त्यो मान्छेसँग आफ्नो ह्याप्पिनेस स्याडनेस मैले सेयर गरेको थिएँ नि त दाइ। अहिले आएर त्यो मान्छेले मलाई केही नराम्रो गर्यो भन्दैमा ल त मेरो जिन्दगीमा एक्जिस्टै गर्दैनस् त मैले भन्न सक्दिनँ नि त, किनकि त्यो टाइममा त्यो मान्छेलाई एकदमै राम्रो एकदमै इम्पोर्टेन्ट पर्सन थियो नि त मसँग, त्यही भएर चाहिँ त्यो लाग्छ होइन। तर ठिकै छ, अब ऊ पनि आफ्नो लाइफमा खुसी छ, म पनि खुसी छु। तर त्यही हो, अहिले धेरै भेट भएको छैन, पहिला जस्तो हामी मिलेको छैन, तर पनि चित्त नबुझे पनि let it be, जे हुनु थियो भइसक्यो। तिमी आफ्नो ठाउँमा खुसी छौ, म आफ्नो ठाउँमा खुसी छु, अगाडि बढौँ।
बढौँ बढौँ प्लिज, अगाडि बढौँ। उसलाई पानी देऊ प्लिज। त्यो
अहिले त मलाई सेन्टी बनाइदियो यार।
यस्तो हो के अरे, I think like you are not who you are until and unless कसैले आएर केही लेसन सिकाइदिन्छ क्या होइन। तिमीले तिमीलाई त्यति धेरै चिनिसकेको हुँदैनौ अनलेस कोही मान्छे आएर यस्तो पनि हुन्छ है हामी यस्तो पनि छौँ है भनेर भनिदिन्छ नि, त्यो बेलासम्म तिमीले तिमीलाई चिनिसकेका हुँदैनौ। अब त्यो कुराहरू रिपिट भयो भने चाहिँ एकचोटि ऐनामा हेर्ने होइन, मैले कसलाई कसरी ट्रिट गर्नुपर्छ, कसलाई कति क्लोज राख्ने, कसलाई अलिकति पर सार्ने, त्यसलाई चाहिँ के भन्छ भने बाउन्ड्रिज भन्छ क्या। बाउन्ड्रिजहरू क्रिएट गर्यो भने I think होइन, यस्तो हो, म कसैलाई पनि के भन्न चाहन्न कि तिमी माया कम गर है, तिमी विश्वास कम गर है भन्न चाहन्न। त्यो तिमी हो, कसरी कम गर्ने होइन, कसैलाई माया गर्दिनँ भन्न मिल्दै मिल्दैन नि। तर I think को मान्छे चाहिँ तिम्रो सर्कलमा डिजर्भ गर्छ, को मान्छेले चाहिँ तिम्रो यो प्रिसियस आँसु डिजर्भ गर्छ भन्ने पनि कुरा हो नि त, होइन र? के छ तिम्रो, what is love to you?
Love भनेको त दाइ अब त्यो डिस्क्राइब नै गर्न सकिँदैन नि। लभ भनेको त त्यस्तो कुरा हो नि त होइन। अब what is love भन्नै मिल्दैन क्या। म चाहिँ उल्टै क्वेसन गर्छु, लभलाई कसरी डिस्क्राइब गर्ने हो क्या? लाइक त्यस्तो कुरा हो लभ भन्ने कुरा चाहिँ। अब मैले अब कसरी डिस्क्राइब गर्ने दाइ तपाईँलाई? लभ भनेको यस्तो ब्युटिफुल थिङ हो कि त्यो औरामा बस्नुको मजा छुट्टै हुन्छ क्या दाइ, हुन्छ नि। अब म तपाईँलाई कसरी भने, मलाई डिस्क्राइबै गर्न आएन।
के अरे लाइक तिमीलाई सेल्फलेसली माया गर्ने भन्ने कुरा थाहा छ?
थाहा छ, थाहा त।
थाहा छ नि होइन? तिमीले कसैलाई सेल्फलेसली माया गरेछौ?
गरेछु दाइ।
अनि त्यो मान्छे स्टिल तिमीसँग छ?
त्यो मान्छे मसँग अहिले हुनुहुन्न। उहाँ चाहिँ मेरो खासमा ग्रान्ड मदर हो होइन। मैले टपिक किन निकालेँ, म डिस्क्राइबै गर्न सक्दिनँ। जे होस् स्ट्रङ भएर भन्छु म। उहाँ चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो, जसलाई चाहिँ लाइक हजुरआमा र हजुरबा भनेको चाहिँ मेरो लाइफमा सबभन्दा फर्स्ट प्रायोरिटी, एकदम मलाई दुनियाँभरि क्या माया लाग्ने भनेको मेरो आमा र बुवा हुनुहुन्थ्यो, जसले चाहिँ मलाई सानै उमेरबाट हेर्नु भएको, अनेस्टली भन्नुपर्दा as in my mother and father जसरी हेर्नु भएको हो। त्यसको मतलब मेरो मदर फादर हुनु न भन्नु खोजेको होइन, तर उहाँहरूले चाहिँ मलाई हेर्नु भएको हो। अनि उहाँले चाहिँ यस्तो विधिसम्म माया गर्नुहुन्थ्यो कि त्यहाँ मैले थाहा पाएँ कि मेरो आमाको माया देखेर चाहिँ एउटा माया भएपछि मान्छे चाहिँ कुन हदसम्म चाहिँ जान सक्दो रहेछ आफ्नो माया गरेको मान्छेको लागि भनेर कि। उहाँले चाहिँ आफ्नो हस्बेन्डदेखि लिएर आफ्नो रियल सनदेखि लिएर सबैको अगेन्स्ट जान रेडी क्या मेरो लागि चाहिँ। उहाँ हजुरआमा ज्यान दिन पनि तयार हुनुहुने मान्छे हुनुहुन्थ्यो भनौँ न। सो उहाँ जस्तो त अब अभियसली कसैले नै मलाई त्यसरी माया गर्न त सक्दैन पनि र ठाउँ नि लिन सक्दैन, तर मेरो आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो इच एन्ड एभ्री कुरा हुन्छ नि, मलाई जे चाहिए पनि इच एन्ड एभ्री कुरा के उहाँले जसरी भए पनि मलाई पुऱ्याउनुहुन्थ्यो भनौँ न, त्यही हो। तर उहाँ अब अहिले हुनुहुन्न, उहाँ बितेर गइसक्नुभयो। It's been like 4-5 years नै, तर म मुभ अन हुन सकेको छुइनँ अझै पनि, त्यही हो।
I think the process of moving on चाहिँ लाइक कसैलाई बिर्सिनुलाई अथवा कोही मान्छेको याद नआउनु होइन जस्तो लाग्छ मलाई चाहिँ।
मुभ अन त दाइ म दुनियाँको अगाडि मात्रै भएको हो कि, दुनियाँको अगाडि म हाँसेर हिँड्छु, तर जब म आफ्नो रुममा बस्छु नि, मलाई डेली अहिलेसम्म त हिट हान्छ कि। It's been like 4-5 years उहाँले छोडेर जानुभएको, तर मुभ अन भन्नलाई मुखले सजिलो छ, म मुभ अन भएँ ल मलाई यादै आउँदैन भन्ने हुन्छ नि त मान्छेहरू, तर मुभ अन भन्ने र हिँड्नु र भोग्नुमा धेरै फरक छ नि त।
हो।
सो मलाई स्टिल पनि गाह्रो चाहिँ हुन्छ। सो मेरो त्यही हो, अब मैले तपाईँलाई भनेँ नि, मलाई डिस्क्राइब गर्न म सक्दिनँ कि what is love भनेर, कि लभ भनेको कस्तो भनेर। सो त्यही हो, मैले कस्तो एन्सर दिएँ थाहा छैन, होप राम्रै दिएँ होला, I guess
होइन, के अरे, ठिक छ। लाइक मलाई चाहिँ के लाग्छ भन्दाखेरि कोही पनि एक दिन बिहान जुरुक्क उठ्छ अनि कसैलाई बिर्सिँदैन क्या, त्यो पोसिबलै छैन नि।
मिनिङफुलै दिएँ होला।
हामी सबैजनाले सबैजनाको मेमोरिज लिएर हिँड्ने हो। All we have to do is like we have to have acceptance.
exactly.
यो फ्याक्ट हो है, यो रियालिटी हो है भन्ने एक्सेप्ट गर्ने हो जस्तो लाग्छ मलाई होइन।
एक्ज्याक्टली।
अब यही भनिरहँदाखेरि like you have a pet अनि you also have a pet होइन। तिमीहरू लाइक के हो, तिमी त क्याट पर्सन होइन, दुइटा तिनवटा कि चारवटा अरे?
म बोथ पर्सन हो खासमा, dog cat. I have 4 cats अहिलेलाई।
चारवटा क्याट छ है। अनि
खासमा 6वटा थियो, दुइटा चाहिँ मैले अरूलाई नै दिएँ अस्ति भर्खर, बच्चा चाहिँ।
ओके, तिनीहरू सेल्फिस लाइक उनीहरू बोसी हुँदैन? लाइक क्याट भनेको त हुन्छ नि लाइक कुकुर जस्तो अटेन्सन चाहिने हुँदैन नि त, हामीले पो अटेन्सन दिनुपर्छ नि त होइन।
हुन्छ। हुन्छ नि, होइन नि दाइ, कतिवटा क्याट्स यस्तो हुन्छ, आफ्नो आफ्नो हातमा हुन्छ क्या, आफूले कसरी हुर्काउँछ भनेर हुन्छ क्या क्याट्सहरूलाई पनि।
ए ओके, ए हो, ओके,
अब जस्तै मेरो क्याट्सले मलाई एभ्री टाइम म जस्तै बसेँ नि, उसलाई एभ्री टाइम मेरो अटेन्सन नै चाहिन्छ क्या, ऊ मेरो काखमै हुनुपर्छ कि, ऊ नङ्गाले कोतारेर हुन्छ कि जसरी हुन्छ ऊ बसेरै छाड्छ क्या, उसलाई त्यस्तो अटेन्सन सिकर हुन्छ क्या क्याट्सहरू अनरसँग चाहिँ।
त्यस्तै नै हुन्छ है।
एक्ज्याक्टली हुन्छ, क्याट जस्तै हुन्छ। मेरो एउटा क्याट त झन् नामको क्याट हो दाइ, तर डग हो कि डगको जस्तो बिहेभियर छ क्या।
त्यस्तो छ है।
एक्ज्याक्टली त्यो आफूमा भर पर्छ दाइ, आफूले कसरी हुर्काएको छ भन्नेमा भर पर्छ क्या।
तिम्रो नाम पनि रहेछ होला अभियसली, चारवटा नाम भन्दै नि त।
फर्स्ट क्याटको नाम चाहिँ युकी हो, सेकेन्डको युमीको, थर्डको युमी, you you युबाटै छ क्या।
ओके, हो,
फोर्थको चाहिँ अब केटा थियो, उसलाई अरूलाई नै दिने सोचेको थिएँ तर दिइनँ, सो उसको नाम चाहिँ नेमलेस छ। सो मैले मायालु भनेर बोलाउँछु उसलाई चाहिँ।
ओके,
त्यही हो।
लकी क्याट्स। तिम्रो पनि त लाइक एउटा डग हो, कतिवटा?
एउटा।
एउटा हो, नाम के हो उसको?
लिली।
लिली।
हजुर,
लिली आऊ हो क्या एउटा।
ओके,
उसलाई चाहिँ मैले खास एडप्ट गरेको हो, यहीँ धुम्बाराहीको मन्दिर छ नि त्यहीँ।
हो,
हजुर हजुर, यहीँबाट लिएर गएको मैले चाहिँ उसलाई।
ए हो, ओके,
लाइफ विथ फर्स्ट भन्ने एडप्सनवाला पेज रहेछ। अनि मेरो चाहिँ पहिलादेखि नै बिरालो नै थियो मेरो घरमा। अनि तर पनि यस्तो हो, मलाई चाहिँ बिरालो भन्दा नि I like dogs के। लाइक यस्तो मलाई चाहिँ कस्तो फिल हुन्छ नि, ल मम्मी अब पुरै नै पुस्ताहरूले भनेको अनुसार अब भन्छ नि कुकुरले चाहिँ अब कसले कुकुरलाई कसले पाल्यो कसले के हो भने ऊ हाम्रो देउता हो भनेर सोध्छ भने बिरालोले चाहिँ म आफै यिनीहरूको देउता हो,
भगवान्
True true true.
यिनीहरू चाहिँ मेरो चेला लाइक टाइपको त्यस्तो सोच्नुहुन्छ भन्ने कुरा छ।
भन्छ भन्छ।
तर पनि मलाई चाहिँ भन्दाखेरि सबै एनिमल्सै मनपर्छ। तर मैले पहिल्यैदेखि बिरालो पालिरहेको थिएँ, फर्स्टदेखि चाहिँ मैले बिरालो पालेको थिएँ, तर पछि चाहिँ मैले लिलीलाई अडप्ट गरेँ। उसलाई मैले यहीँ धुम्बाराहीदेखि लिएको हो। अनि सी is with us, अनि सी is living happily. उसले अब ऊ मदर पनि भइसक्यो, तर उसको बेबिजहरू चाहिँ मैले आफ्नो साथीहरूलाई नै दिएँ। उनीहरू पनि एकदमै healthy, they are living happily. अनि she is part of my family, एकदमै माया लाग्ने।
okay, के अरे यस्तो हुन्छ, मैले इट्स मान्छेले मलाई पर्सनली चिनेकोहरूले यो एउटा सोमा मात्र म यस्तो होइन, रियल लाइफमा पनि यस्तो मान्छे हो म। I always ask people like when was the last time you cried भनेर क्या। अनि त्यसपछि तिमीलाई त मैले भर्खरै
तेरो क्राइड त अहिले नै हो त लास्ट क्राइड।
विटनेस गरेँ होइन, अब तिमीलाई चाहिँ like
म नि रुन रुनै लाग्थेँ last cried त म त हिजै भनौँ न, हिजै राति रुवाको दाइ।
when was the last time you cried? किन रहेछ यस्तो चाँडो?
अब मलाई चाहिँ कस्तो हुन्छ भने दाइ, म अब भन्दाखेरि कस्तो सुनिन्छ थाहा भएन होइन, तर every night I used to cry क्या। मलाई किन भनेपछि कोही कोही बेलुका भएपछि मलाई एकदमै मान्छेहरूको याद आउँछ, अनि म त्यो इमोसन्स उयो नै गर्न सक्दिनँ। जे होस् म बेलुका बेलुका चाहिँ आफ्नो हुन्छ नि त्यो पेन सबै रोएर निकाल्छु क्या जहिले पनि क्या राति। अनि बिहान उठ्दा चाहिँ म छुट्टै फ्रेस भएर उठ्छु, तर बेलुका एक्लै हुँदाखेरि चाहिँ मलाई जहिले पनि एकदमै हिट हान्छ अझै पनि हुन्छ नि।
राति राति।
त्यही हो मेरो लास्ट क्राई त हिजो राति हो, अब आज राति नै हुन्छ होला मेबी। हिजो राति चाहिँ मेरो लास्ट टाइम थियो भनौँ न।
सो भनेपछि रिजन जस्तो के होस्,
रिजन जेसुकै होस्, तर लास्ट क्राई चाहिँ हिजो राति थियो।
सो it is true कि लाइक रोएपछि मन हल्का हुन्छ अनि रुनु is very good for health होइन? मलाई पनि भन्दैन।
है, त्यही भएर राति राति रुने गर हो क्या, बिहान उठ्दा फ्रेस हुन्छ।
अब हामी अर्को कुरातिर लागौँ होइन।
ओके,
तिमीहरूलाई लाइक एकदम खुसी बनाउने कुरा चाहिँ के रहेछ?
खुसी
एकदम हुन्छ नि यो कुराले चाहिँ मलाई यस्तो मनबाट खुसी दिन्छ भन्ने कुरा हुन्छ नि,
दाइ, मेरो त खुसी भनेको त अब धेरै छ कि, तर म एकैचोटि झट्ट देख्ने बित्तिकै खुसी हुने भनेको चाहिँ बाइक देखेर हो दाइ।
के देखेर हो र?
I love to ride bike के हुन्छ नि। मलाई चाहिँ ल मेरो बाइक राइड जा भने बित्तिकै म एकदम त्योभन्दा धेरै खुसी मलाई के हो होइन जस्तो लाग्छ क्या अहिले चाहिँ।
उसो भए पानीपुरी खानलाई राइट बाइकमा जानुपर्ने छ।
त्यस्तो टाइपको खुसी हेऱ्यो भने चाहिँ I love to ride bike क्या दाइ।
ए ओके, अँ
मेरो चाहिँ अब जब मेरो मम्मी बाबाले केही भन्नुहुन्छ, लाइक अहिले त म कमाउने भइसकेँ नि त, अनि मेरो मम्मी बाबाले जब ल मलाई यो चाहियो, ल अब इभन घरको कुरामा पनि मैले केही कन्ट्रिब्युसन दिन सकेँ भने लाइक मैले त्यो टाइममा चाहिँ ल मलाई यस्तो चाहिएको छ, ल घरमा यस्तो भइरहेछ, मिला न त कि त दे न त, तैँले कमाइरहेछस् भने मैले त्यो टाइममा चाहिँ मैले मेरो पेरेन्ट्सलाई चाहिँ मैले प्रोभाइड गर्न सकेँ भने चाहिँ त्यो मेरो चाहिँ एकदमै ह्याप्पिएस्ट टाइम हो।
सक्यो भने
वा, डिप एन्सर दियो है, तर मैले चाहिँ आफ्नो मात्रै सोचेर एन्सर दिएँ हो यो, त्यो वेमा गइनँ म।
किनकि मलाई अहिलेसम्म मलाई थाहा छ नि त मेरो चाइल्डहुड कसरी बितेको थियो, मेरो मम्मी बाबाले कसरी स्ट्रगल गरेर मलाई हुर्काउनु भएको भनेर। अनि त्यही भएर लाइक अहिलेको टाइममा चाहिँ मैले जति कमाइरहेको छु, मैले जति स्ट्रगल गरिरहेको छु, त्यो मेरो मम्मी बाबाको लागि हो कि।
हो।
त्यही भएर अहिलेको टाइममा चाहिँ मेरो मम्मी बाहिर हुनुहुन्छ, मेरो मम्मीलाई जे चाहिए पनि लाइक मलाई यो चाहियो भनेर भन्नुभयो भने लाइक मैले त्यो पुऱ्याउन सकेँ भने that's my biggest happiness के।
आमा नि कति धेरै रोएको
Please control your tears.
त्यो अहिले चाहिँ अरू त केही पनि छैन।
ठिक छ, हामी पानी पिइराख्नुपर्छ।
यसको एन्सर अनुसार त मेरो एन्सर त कस्तो हावा भयो है दाइ।
त्यस्तो चाहिँ डन
होइन, ऊ त क्या डिपको, मैले त त्यो डिप वेमा सोच्दै सोचिनँ क्या, मैले त आफ्नै मात्रै सोचेर एन्सर दिएको।
होइन, आफ्नो आफ्नो वेज हुन्छ, इमोसन्स पर्सिभ गर्ने
उसले गरेर कस्तो कस्तो लागेर मेरो मम्मी हेर्नु भएको छ नि, त्यस्तो होइन, I love so much, त्यस्तो होइन, मैले त आफ्नै सोचेर मात्रै एन्सर दिएको थिएँ। ओ my God यार, मेरो मम्मीले क्वेसन हान्नुहुन्छ क्या, तँलाई त तेरो फ्यामिलीसँग छैन, त्यस्तो होइन, तपाईँलाई म धेरै माया गर्छु।
हो। सबैले आफ्नो इमोसन पर्सिभ गर्ने वे डिफ्रेन्ट हुन्छ अनि कम्युनिकेसन गर्ने वे डिफ्रेन्ट हुन्छ नि। कोही शब्दले गर्छन्, कोही एक्सनले गर्छन्, कोही रोएर गर्छन्, कोही हाँसेर गर्छन् होइन।
एक्ज्याक्टली, म देखाउन सक्दिनँ हजुरहरूलाई, बुझ्नु होला प्लिज।
त्यो आफ्नो आफ्नो हो त्यो। ठिक छ।
नि त
यो रुन्ची रुन्छ
मैले भने बिस्तारै प्रुफ गर्दैछ त, ठिक छ, रुनुपर्छ रुनुपर्छ रुनु
होइन कली, हेर त यहाँ उसलाई छ
के यो ए यसले टोकेको हो यहाँ?
होइन, त्यहाँ टिस्युको पेपरै छैन हौ ब्रो।
ए यहाँ अहिले अस्ति टोक्दा के
क्वेसन्स त
दाइ यस्तो हो फेरि, फर्स्टमा चाहिँ उसले होइन
मैले टोके हो।
इनिसिएट
यहाँ टोकिदिएको कि दाइ, मेरो यो कानको नसाधरि तिनी नि भएको आएको कि रिसले यहाँ टोकिदिएको दाइ, अहिलेसम्म दाम छ क्या, अब
यहाँ हेर्न दागै बसिरहेको
रिसले
एक महिना हुन लागिसक्यो।
रिसले होइन, टर्न अन गर्न खोजे होला।
छ्या त्यस्तो त दाइ म स्ट्रेट हो, त्यस्तो कहाँ टर्न अन गरेर बस्छ यसलाई।
What turns you on?
हजुर मलाई मेरो त मेन यता यतातिर त्यही भएर होला है दाइ फेसमा आएको यो मान्छे।
What turns you on? मलाई थाहा रहेछ।
देख्नुभयो त को रहेछ लेस्बो।
देख्नुभयो त को स्ट्रेट छैन रहेछ, देख्नुभयो त।
मैले म केही भन्दिनँ यस विषयमा,
मलाई त दाइ यो नसकिँदै नसकोस् जस्तो भइरहेछ कि
सबैलाई यस्तै हुन्छ यहाँनिर आएपछि।
कन्टिन्यू भइरहेको छ, एन्सर दिइरहेको जस्तो भइरहेछ क्या।
तर हामीले जसरी नि सघाउनुपर्छ।
हो होइन, यस्तो दुःखको साथ हामी सकाउनु बेला भयो, सकाउनु मलाई चाहिँ छैन नि होइन।
छैन।
त्यही त भर्खर सुरुवात भइरहेछ, मिठो कुराकानी भइरहेछ, हो कि नै? अब मलाई चाहिँ लाइक के जान्नु मन लाग्यो भन्दाखेरि, what do you think of like hating somebody? Like कसैलाई घृणा गर्न सकिन्छ अथवा कोही मान्छे चाहिँ तिमीहरूले अहिलेसम्म भेटा पनि छैन होइन, कस्तो रिस उठ्छ नि हेर्ने बित्तिकै, यो मान्छे चाहिँ रिजनै छैन कि चिने छैन के छैन, अगाडि बढ्ने बित्तिकै रिस उठ्ने त्यस्तो कहिले भएको छ?
तर कोही कोही त हुन्छ दाइ, अब कोहीलाई चिनेकै छैन, त्यो फेस हेर्दाखेरि नै झनक्क उठेर गाला साला रन्काइदिन मन लाग्ने खालको पनि भेटेको त छु, तर भेटे पनि त्यस्तो गराएको चाहिँ छुइनँ मैले, हुन्छ नि।
त्यो किन हो, किन हो जस्तो लाग्छ तिमीलाई?
खोइ आइरहनु किन हो, तर हुन्छ क्या मलाई पनि, हुन चाहिँ हुन्छ।
ओके ओके
लाइक जस्तो हेऱ्यो यस्तो हेर्छु, त्यो मुख हेर्दा नै त्यो खै के कहाँबाट त्यो दिमागसम्म हुन्छ नि, एकदमै रिस चाहिँ उठ्छ क्या कोही कोही देखेर चाहिँ।
ए ओके
त्यही पनि सोध्छु उसले केही गरे नै छैन होइन, तिम्रो आँसु पुछ त,
हो बिचरा
कति बुझ्नु, आँसु आएकै छैन।
यतापट्टि आँखामा टल्किरहेको छ तिम्रो आँसु।
यस्तो हो, मलाई चाहिँ मेरो कोही क्लोज मान्छेलाई होइन, मलाई नगरे पनि त्यो मान्छेले मलाई केही नगरोस्, तर मेरो
अलिक डिप डिप एन्सर दियो त यार, म सिम्पल वेमा उडाइदिइरहेको छु क्वेसन है।
क्लोज वानलाई कसैले के गर्यो भने त्यो मान्छेलाई त म पड्काइदिन्छु जस्तो लाग्छ होइन, तर म त्यस्तो नेचरको मान्छे होइन।
किन पड्काएनस् त तैँले अस्ति नै?
म अगाडि चाहिँ ल केही पनि
किन
मैले पड्काउनु
छैन यस्तो, तर अगाडि त भन्न सकिँदैन, तर त्यो हुन्छ नि मनमा, यो मान्छे चाहिँ मेरो अगाडि नपरे हुन्थ्यो न त, यो मान्छेलाई म यसरी भनिदिन्छु भनेर चाहिँ हुन्छ।
पड्काएनस् त?
तर अब के गर्नु, अब अगाडि आएपछि अभियसली त्यो एउटा ह्युमन नेचर हो, हामीले रेस्पेक्ट देखाउनु नै पर्छ त्यो मान्छेलाई होइन, राम्रोसँग बोल्नु नै पर्छ, बोल्नु नै पर्यो। त्यही हो, मलाई चाहिँ हेट नगरे पनि त्यो डिसलाइक चाहिँ हुन्छ कि, ल तैँले मेरो साथीलाई यस्तो गरेको थिइस्, तैँले मेरो मम्मीलाई यस्तो गरेको थिइस्, ल त मेरो लिस्टमा चाहिँ त ब्ल्याक लिस्टमै परिस् है वाला चाहिँ हुन्छ मलाई चाहिँ।
ब्ल्याक लिस्टमा परेछ है त, बुझिरहेछस् नि कसलाई भने।
प्लिज सम्झिनु होला मेरो मम्मीलाई तपाईँहरूले कस्तो गर्नुभएको थियो भनेर, प्लिज।
किन तपाईँ भने रेस्पेक्ट गर्ने तिमीहरूले तँहरूले भन्ने हो?
त चाहिँ म भन्दिनँ, मभन्दा ठुलै हो, त्यही भएर।
म त भन्छु तँहरूले नै, म त रुड हो, म त भन्ने हो, म त लुकाउन आउँदैन यो यसरी, म त सिधै हो।
सुन, म तिम्रो ठाउँमा भएको के भन्दैन थिएँ, उता जुरुक्क यता फर्किन्थेँ, उसलाई हेर्थेँ, पिर्दे लाइक
म अस्तिको पालि चाहिँ त्यही गरेँ दाइ, घरमा आउनु भएको थियो,
सुन, म त लाइक तिमी स्टुपिड लागिसक्यो अरे,
दाइ म त्यस्तो विधि छुइनँ पिट्दै हिँड्ने मान्छेलाई यार, त्यस्तो ग्याङ्स्टर पनि होइन हौ म।
यस्तो भएको थियो उहाँ बाहिर पछि
तर उसलाई त्यस्तो परेको बेला त पिटिदिनु नि तिमीले, हो कि होइन? त्यही भन्नु खोजेको।
अभियसली त्यो त भइहाल्छ नि।
यस्तो म चाहिँ अब उनीहरू उहाँहरू आफ्नै मेरो फ्यामिलीको मान्छेहरू हुनुहुन्छ नि त, तर भोलि गएर मैले उहाँहरूलाई जसरी नै फेस गर्नुपर्छ नि त, फ्यामिली भएपछि त हामीले जसरी नै फेस गर्नुपर्छ, एउटा न एउटा फङ्सनमा फेस गर्नै पर्छ। त्योभन्दा बरु त्यो फलानाको छोरीले मलाई यस्तो भनेको थियो, यसले यस्तो भनेको छ भनेर भन्नुभन्दा, सुन्नुभन्दा, मेरो बाबुआमाले सुन्नुभन्दा बरु let's ignore them भनेर मैले चाहिँ उहाँहरू घर आउनुभयो, ल मेरो चाहिँ काम छ ल भनेर म चाहिँ त्यहाँबाट निस्किदिएँ हो कि। म त्यहाँ बस्दा बस्दा म त्यहाँबाट रुड भइदिन्छु, पछि गएर मेरो बाबुआमाले सुन्नु भन्दा बरु मै आफै नै इग्नोर गरिदिन्छु भनेर म हिँड्दै हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो बाउआमाले चाहिँ मेरो रिलेटेड चाहिँ केही उसै नराम्रो नै नसुन्न परोस् जस्तो लाग्छ क्या मलाई।
हो।
पछि गएर ए फलानाको छोरी त यस्तो रे उस्तो रे, अब त्यो पठाउले इन्ड्राइभले पुऱ्याउन आए पनि त्यहाँ अब आन्टीहरूले के भन्छ, ए फलानाको छोरी त योसँग आएछ त्योसँग आएछ, राति कति बजे कति मिनटमा कति सेकेन्डमा त्यहाँ आएछ, अनि कसरी भित्र छिरेछ भनेर त्यहाँ कुरा एक कान दुई कान मैदान भइहाल्छ।
बाइकमा होइन, राति रातै। ट्रु, त्यो चाहिँ हो।
त्योभन्दा हस्त नमस्ते आफ्नो बाटोतिर लागौँ।
तर यस्तो हो नि त दाइ होइन, भन्नेले त छिमेकी होस् कि जोसुकै होस्, नराम्रो त अभियसली भन्छ नै, तर त्यो कुराले किन इफेक्ट हुने? आफू आफ्नो ठाउँमा गलत छैन, एउटा राम्रै बाटोमा हिँडिरहेछ भने let them be हुन्छ नि, जेसुकै भने नि भन्नुहोस् न, आफूलाई थाहा छ, तेरो फ्यामिलीलाई थाहा छ नि त, त केमा हिँड्दा, कोसँग आयो, कोसँग गएको, कोसँग बसेको। सो म चाहिँ इफेक्ट नहुने भन्छु है यस्तो कमेन्टहरूले हुन्छ नि, मान्छेहरूको कुराले हुन्छ नि। जब हामी हुन्छ नि अरूले भन्दाखेरि हामी ट्रिगर हुन्छ नि दाइ, उनीहरूले अलरेडी जितिसक्यो क्या, हामीले रियाक्ट गर्ने बित्तिकै उनीहरूले जित्यो नि। साइलेन्ट बस्नु नै ठुलो कुरा हो क्या दाइ, बस्ने आफूलाई थाहा हुन्छ नि त कसले के भनिरहेछ, रियाक्ट नै नगर्ने भन्छु क्या म चाहिँ। अब उसको पोइन्ट अफ भ्यूमा अरू नै होला, तर मेरो चाहिँ त्यही हो, तर मेरो चाहिँ त्यही हो, म त्यो रियाक्ट नै गर्दिनँ क्या।
मेरो पोइन्ट अफ भ्यू अर्कै छ। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ ल म जहिले मेरो बाबुआमालाई थाहा छ अरे म राम्रो बाटो हिँडिरहेको छु होइन, इभेन्ट लाइनमा हिँडिसकेपछि ल कति बज्ला के होला we never know नि त होइन, एक्सटेन्ड हुनसक्छ इभेन्ट, म सुटमा हिँडिरहेको हुन्छु, सुट एक्सटेन्ड हुनसक्छ नि त होइन। मेरो फ्यामिलीलाई थाहा भए पनि त्यो सोसाइटीको मान्छेलाई त म के गरेर हिँडिरहेको छु के भइरहेछ भनेर त मलाई थाहा हुँदैन, उहाँलाई थाहा हुँदैन नि त, सोसाइटीको मान्छेलाई थाहा हुँदैन। पछि गएर ल फलानाको छोरी त यस्तो भयो अरे उस्तो भयो अरे बिग्रै हिँडिरहेछ अरे भनेर भनिन सक्छ नि त। मेरो फ्यामिली मेरो बाबुआमा यस्तो हो नि त दाइ, जेनेरेसन जेनेरेसन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। उहाँहरूको जेनेरेसनमा अर्कै थियो, अब फर इक्जाम्पल उहाँहरूको जेनेरेसनमा फिमेल मान्छेहरू निस्किँदै नहुने, कोहीसँग बोल्नै नहुने जस्तो थियो भने अहिलेको जेनेरेसनमा हामी धेरै ग्याप भइसक्यो नि त। हाम्रोमा त नर्मली केटाहरूसँग हिँडे पनि लाइक we are friends भन्न सक्यो, तर उहाँहरूको जेनेरेसनमा हामीले भनेर पनि केही पनि कभर त गर्न सकिँदैन नि त। ल हामीले ल बाबा मम्मी यस्तो हो भने पनि ब्याक अफ the mind के हुन्छ भने मलाई जस्तो लाग्छ के हुन्छ भने उहाँलाई सोसाइटीको मान्छेले कुनै मान्छेले ल तपाईँको छोरी यसरी हिँड्यो अरे है भनेपछि मलाई चाहिँ कस्तो लाग्छ भने मेरो फ्यामिलीको मेरो मम्मी बाबालाई पनि त्यो दिमागमा चाहिँ के बस्छ भने ला साँच्चीकै मेरो छोरी नराम्रो बाटोमा हिँडिरहेको हो कि, अरूले यत्रोले भनिसकेपछि मेरो छोरी साँच्चीकै यस्तो हो कि भनेर बस्न सक्छ जस्तो लाग्छ होइन, तर त्यो नहुन पनि सक्छ त्यो कुरा चाहिँ।
तर मेरो विचारमा चाहिँ दाइ, म नि थोरै कुरा राख्न चाहन्छु। मेरो विचारमा चाहिँ जस्तै फर इक्जाम्पल छिमेकीले होस् कि जोसुकैले आएर मेरो फ्यामिलीलाई भन्यो अरे होइन, भने पनि एउटा फ्यामिली र मेरो मम्मी र ममा पनि त एउटा बन्ड हुन्छ नि त, एउटा ट्रस्टको कुरा हुन्छ। उहाँले मलाई ट्रस्ट गर्नुहुन्छ भने होइन, बाहिर सेकेन्ड थर्ड फोर्थ जोसुकै आओस् न, उहाँले पताउनु हुँदैन क्या। जस्तै मेरो मम्मीले पताउनु हुँदैन अहिलेको कुरा भन्नै पर्दा, जोसुकै आओस् होइन, तपाईँको छोरी यो केटासँग हिँडिरहेको थियो अरे भने पनि मलाई थाहा छ मेरो छोरी कस्तो छ, उहाँले उल्टो भनिदिनुहुन्छ क्या। मलाई चाहिँ त्यो लाग्छ कि अब आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन, तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मेरो फ्यामिली मम्मीले, मम्मी अब म मम्मीसँग बस्छु नि त अहिले, सो मेरो मम्मीले चाहिँ, मेरो मम्मीलाई चाहिँ जोसुकैले आएर सुनाए पनि सेकेन्ड थट चाहिँ राख्नुहुन्न कि मेरो छोरी बिग्रेर पो हिँडिरहेछ कि भन्नेवाला पोइन्ट हुन्छ नि, त्यो चाहिँ सोच्नुहुन्न। किनभने मैले मेरो मम्मीले चाहिँ केही कुरा लुकाउन्न क्या दाइ, इच एन्ड एभ्री कुरा, बोयफ्रेन्डको कुरादेखि लिएर सबैको कुरा के, मैले सबै कुरा भन्ने भएर पनि हो कि होइन ट्रस्ट भएको, तर सी ट्रस्ट मी के, मलाई चाहिँ त्यो लाग्छ है।
तर यस्तो हो,
सेकेन्ड थट चाहिँ जे होस् मेरो मम्मीले सोच्नुहुन्न बिग्रेको पो हो कि मेरो छोरी टाइपको क्या, त्यो चाहिँ आउँदैन मेरो मम्मीलाई।
इभन दो अब हाम्रो पेरेन्ट्सले सोसाइटीको अगाडि कसले आफ्नो छोराछोरीको बारेमा नराम्रो भन्दा त कोही आमा बाउले पनि सुन्न सक्दैन। त्यतिखेर आफ्नो छोराछोरी गलतै किन नहोस् स्ट्यान्ड त लिइन्छ नि त।
त्यो पनि हो।
लिएपछि सोसाइटीको अगाडि स्ट्यान्ड लिए पनि ब्याक अफ the mind एकजनाले भन्ला रे ल गलतै होला ल उसो होला, दुईजनाले भने तिनजना पाँचजनाले भन्दा त असर त पर्छ नि त दिमागमा, त्यो भन्ने कुरा हो।
तर यस्तो हो फेरि, यसले भन्यो नि अहिले भर्खरै, जस्तै अब फ्यामिलीले अरूको अगाडि आफ्नो छोरीलाई सपोर्टै गर्नुहुन्छ भनेर, मेरो मम चाहिँ त्यस्तो मान्छे होइन फेरि। उसको छोरी रङै होस् होइन, होइन मेरो छोरी रङ नै हो, ऊ चाहिँ त्यस्तो खालको हो, जो रङ हो ऊ रङ नै हो, चाहे त्यो आफ्नो छोरी होस् कि बुढा होस् कि जोसुकै होस् होइन, जो राइट हो राइट हो। मेरो मम चाहिँ त्यस्तो खालको मान्छे हो क्या, म रङ छु भने सब समाजको अगाडि हो मेरो छोरी रङ नै हो भनिदिनुहुन्छ क्या उहाँले चाहिँ, त्यो आफ्नो अरू हेर्नुहुन्न क्या मेरो मम्मीले चाहिँ। त्यो चाहिँ मलाई आफ्नो मम्मीको कुरा चाहिँ मनपर्छ। जस्तै म पनि मम्मी जस्तै छु, राइट छ भने राइट हो, रङ छु भने रङ छु, त्यही हो।
अब म एउटा कुरा भन्न चाहन्छु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा बाबुआमाले बच्चाहरूलाई हुर्काउने मात्र कुरा हुँदैन, बच्चाहरूले पनि बाबुआमालाई हुर्काउनुपर्छ क्या, होइन?
त्यो चाहिँ हो।
त्यो भन्नुको रिजन मतलब यो भन्नुको तात्पर्य के हो भन्दाखेरि हाम्रो जेनेरेसनमा हामीले जुन कुराहरू पहिलोचोटि देखेर हुन्छौँ नि, हाम्रो प्यारेन्ट्सले पनि पहिलोचोटि देखेर हो क्या।
हजुर।
They are also experiencing this fact, this generation, यो सोसाइटी सब पहिलोचोटि हो क्या। खास गरी कुनै पनि मोमेन्टहरू पहिले बाँचिसकेको त हुँदैन नि त, जुन कुरा देखिन्छ, सुनिन्छ, भोगिन्छ, उनीहरूले फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको हो। अनि उनीहरूलाई यस्तो हो है, यस्तो हुन्छ है भनेर भन्नु हाम्रो पनि कर्तव्य हुन्छ क्या। अब it really depends like how you talk to them, how you respond to them, होइन? लाइक हामीले लाइक रेस्पेक्टफुल्ली नै लाइक यस्तो यस्तो हुन्छ है भनेर भन्न आनन्दले मिल्छ नि त, होइन र? नट कि लाइक झगडै गर्नुपर्छ भन्ने पनि छैन, त्यस्तो भन्न खोजेँ होइन मैले। तर at the end of the day like कोही पनि दुईवटा मान्छेमा एउटै सोच आउँदै आउँदैन, तर बाटो एउटै हो, पुग्ने एउटै हो।
अभियसली।
खास गरी दुईवटा बाटो भए पनि, दुईवटा सोच भए पनि पुग्ने एकै ठाउँमा हो।
त्यो छ।
जहाँ पनि त्यहाँनिर माया भए पुगिहाल्यो नि, होइन र? जहाँबाट पनि like you have to like make yourself proud पनि, अनि तिम्रो प्यारेन्ट्सलाई पनि प्राउड बनाउनु मन लाग्छ, तिमीलाई पनि मन लाग्छ, मलाई
त्यही भएर they are allowing me
obviously.
पनि मन लाग्छ।
नि इभेन्ट लाइनमा। मैले उहाँहरूलाई प्रुभ गरिसकेँ नि त, like I'm in a right path, you have to trust me, you can trust me. मैले कहाँ के काम गरिरहेको छु, म कहाँ कुन समयमा कहाँ छु भनेर मैले उहाँहरूलाई इन्फर्म गरिरहेको छु नि त। त्यो सो that फ्युचरमा ल मैले भन्न खोजेको लाइक 50 100%मा होइन, लाइक 80% they trust me, तर 20% जति त मान्छेहरूले धेरै भनिसकेपछि त उहाँहरूलाई पनि दिमागमा त पर्छ नि त, त्यो वाला कुरा हो क्या मेरो चाहिँ। लाइक अब त्यसमाथि अर्को कुरा के हो भने हाम्रो मामा मम्मी बाबाको जेनेरेसनमा कस्तो हो भने चाहिँ समाजले के भन्छ भन्ने कुरा question mark, big question mark त्यो आउँछ कि। मेन त केटाको कुरामा त बाल भएन होइन, केटीको कुरामा के स्टिल नेपालमा चाहिँ कस्तो छ भने जति नै डेभलप भए पनि केटाको कुरामा डेभलप होला, तर केटीको कुरामा चाहिँ कहिले डेभलप हुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
त्यो चाहिँ हो।
केटी किन यति राति घुमिरहेछ त, किन केटी यति राति बाहिर क्लबिङ गरिरहेछ, पार्टी गरिरहेछ, दिउँसो नै गरे भयो, किन राति गर्नु पर्यो तिमीहरूलाई, किन रक्सी खानु पर्यो, त्यो वाला क्वेसन मार्क बेसी आउँछ के।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो, त्यो चाहिँ हो,
म एन्सर भनिदिउँ। पहिला सुरु तिमीहरू कसरी बुझ भन्दाखेरि केटा र केटी डिफ्रेन्ट नै हो क्या। पहिला सुरु फिजिकल्ली मेड डिफ्रेन्ट हो, होइन?
त्यो त हो।
मेन्टल्ली, इमोसनल्लीदेखि लिएर सब मेल र फिमेल डिफ्रेन्ट हो, एउटा त्यो कुरा मान्छ तिमी, होइन? अब कस्तो हुन्छ भन्दाखेरि किन चाहिँ अब हाम्रो मात्र सोसाइटी होइन, यो वेस्टर्न एसियन अथवा लाइक बाहिर पनि सोसाइटी फिमेललाई लिएर किन बढी प्रोटेक्टिभ छ भन्दाखेरि they are more precious feel गराउँछन् क्या। मेलभन्दा पनि फिमेल बढी प्रिसियस किन हुन्छ भन्दाखेरि एउटा अर्को जन्मिने नै फिमेलबाट हो, मेन बेसिक साइकोलोजी। जब लाइक सिभिलाइजेसनहरू बढ्दै गयो होइन, मेल किन हन्टमा जान्छ अनि फिमेल किन होम बिल्ड गर्नुतिर लाग्छ, होइन? अब पछि पनि लाइक मेलहरू किन वारमा जान्थे अनि फिमेलहरू चाहिँ they will be waiting for their male, किनभने फिजिकल्ली स्ट्रेन्थ चाहिँ मेलको बढी छ भनेर त्यो त विविधता नै छ नि त, त्यो त भएकै कुरा हो नि त। अनि त्यो कुरामा पनि लाइक अब सपोज मलाई पौडी खेल्न आउँदैन होइन, म स्विमिङ पुलतिर जान्न क्या, मलाई मेरो प्यारेन्ट्सले तँलाई पौडी खेल्न आउँदैन स्विमिङ पुलतिर अहिले नजा है, मेरो निगरानी बिना नजा है भनेको चाहिँ म रेस्ट्रिक्सन मान्दिनँ क्या। म के मान्छु, नडुबोस् यो होइन, मेरो छोरो नडुबोस्, चाहे छोरी होस् छोरा होस् नि, त्यही नै हो साइकोलोजी, त्यही नै हो, हामीले कसरी लिन्छौँ भन्ने कुरा मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
ट्रु।
जस्ट because like यस्तो हुन्छ, मेललाई फिमेललाई हुँदैन। म पनि राति ढिला पुग्यो भने त किन ढिलोसम्म नआएको छोरा भनेर भनिहाल्नुहुन्छ नि, माया जसको पनि लाग्छ नि होइन र। तर मैले के बिलिभ गराउँछु भन्दाखेरि म सेफ छु है, तपाईँको छोरा यहाँ छ, यति बजीसम्म बस्छ, म सेफ छु भनेर भन्छु। यदि म छोरी भइदिए भने म त्यही गर्थेँ क्या, म यहाँ छु, योसँग छु, म यहाँनिर छु, यति बेरसम्म लाग्छ मलाई, तपाईँ चिन्तै नलिनु, म आइपुग्छु है भनेर भनिदिँदाखेरि तिनीहरू बढी सेक्योर हुन्छन् कि। It's all about communication हो जस्तो लाग्छ मलाई चाहिँ। अब हामी अर्कोतिर लाग्छौँ।
ल एकछिन म एउटा कुरा भन्छु, कम्युनिकेसन भए पनि इभन दो म यो इभेन्ट लाइनमा हिँडेको it's been a few years होइन, तर म यो यहाँ छु, म योसँग छु भनेर मैले फोन गरेर हुन्छु, भिडियो पठाइरहेको हुन्छु बाबालाई होइन। तर पनि कस्तो हुन्छ भने इभन दो he know होइन, he knows, he trust you, he trust me होइन।
He trust you, he doesn't trust other, he don't trust people. That's nice होइन र? That's okay.
त्यो चाहिँ हो।
That's nice, that's very nice होइन। अरूहरूले सुन्दा नि के भन्छ भने लाइक तिम्रो त कस्तो ओपन माइन्डेड फ्यामिली भएको, थिङ्किङ भएको फ्यामिली हुनुहुँदो रहेछ, लाइक they allow you यति रातिसम्म काम गर्नको लागि भन्छ होइन। तर त्यो काम गर्न पनि मैले फर्स्टमा त उहाँहरूले नि मान्नु हुँदैन नि त होइन। तर पछि मैले ट्रस्ट बिल्डअप गराउँदै गएँ, उहाँहरूले मान्नुभयो। तर पनि यस्तो हुन्छ कि ट्रस्ट बिल्डअप गराउने गए पनि एकचोटि सुन्ला, दुईचोटि सुन्ला, तिनचोटि सुन्ला, समाजको काम त त्यही त हो नि दाइ। त्यो जसले जे पनि होइन, समाजले जे भने नि उहाँहरूले नमानेले पनि सुने नसुने जस्तो गरिदिने हो, ट्रस्टै हुनुपर्छ भन्दा नि एक टाइममा आएर कस्तो हुन्छ भने पेरेन्ट्सहरूलाई नि कस्तो हुन्छ भने सुन्दा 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 उहाँहरू नि फ्रस्ट्रेट हुन्छ क्या। अनि मलाई चाहिँ कस्तो लाग्छ भने म कति धेरै इभेन्टमा जान्छु होइन, बाबालाई के भन्नुहुन्छ भने बाबाले ल नानी कति बजी आउँछस्, मलाई यति टाइम भन्दै यति टाइमभित्र चाहिँ आइपुग है भनेर भन्नुहुन्छ। तर इफ म त्यो टाइमभित्र आइपुगेन भने लाइक मेरो टाइम एक्सटेन्ड भयो भने बाबा त्यो टाइममा चाहिँ लाइक फ्रस्ट्रेट, अब त्यो हुन्छ नि बिल्डअप के, त्यो मान्छेहरूको कुरा सुनेर फ्रस्ट्रेसन बिल्डअप भएर चाहिँ त्यो एक टाइममा चाहिँ निकाल्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, त्यो बेला के सम्झिने भन्दाखेरि he's just a human being भन्नु। He's also human being नि त। तिमीलाई पनि त कति कुराहरू लाइक होइन र, अब अहिले भर्खरै साथीको कुरा गर्ने बित्तिकै तिमीलाई इमोसन्सहरू निस्क्यो, तिमीले कन्ट्रोल गर्न सक्थ्यौ होला नि त, निस्क्यो नि त। कहिलेकाहीँ कुराहरू कस्तो हुन्छ भन्दाखेरि चाहेर नचाहेर निस्किँदाखेरि उहाँ पनि मान्छे हो है, he's a different, he's a man क्या। तिम्रो ड्याडले त्यहाँसम्म पुग्दाखेरि के के देख्नु भयो होला, तिम्रो ड्याडलाई मात्र थाहा छ क्या, तिमीले पनि देखाएको छैन क्या होइन र?
I know.
त्यत्तिकै डर लाग्दैन नि त केही कुराहरूमा। फियर भनेको कुरा फियर अफ अट्याचमेन्ट हुन्छ, फियर अफ लुजिङ समबडी हुन्छ होइन, त्यो कुराहरू यत्तिकै आउँदैन। अनि रादर देन लाइक यस्तो हो, समाज छ, समाजमा डिफ्रेन्ट काइन्ड अफ मान्छेहरू हुन्छन्। Road is full of stupid people, तर म बाटोमा झगडा गर्दै हिँड्दिनँ क्या।
True.
It all comes to down त्यस्तोमा, बुझ्यौ नि तिमीले? त्यही भएर अघि नै मैले भनेको प्यारेन्ट्सले तिमीलाई हुर्काइरहँदाखेरि तिमीहरू पनि प्यारेन्ट्सलाई हुर्काइदेऊ होइन र, उनीहरूले पनि बुझाइदेऊ, let them remind themselves कि उनीहरू पनि इन्डिभिजुअल हो क्या, तिमीले पनि त बुझिदिनु पऱ्यो नि त त्यो। अनि त्यसमा त अब मलाई लाइक 10 बजे घर राति ढिलो पुग्दैछु होइन, सकेसम्म म 9 बजे पुगेर उनीहरू खुसी हुन्छ भने म पुगिदिन्छु क्या सकेसम्म। के गरेर ढिलै भयो भने I make it up, के गरेर मेकअप गर्छु म के लिएर गइदिन्छु अथवा गएर लाइक एकछिन बसेर कुरा गरिदिन्छु होइन, I'm really sorry म ढिलो भयो भनिदिन्छु, हँसाइदिन्छु भने त मैले केही कुराको पनि सबै कुराको अप्सन्स हुन्छ त्यहाँनिर, लाइक वेजहरू हुन्छ, त्यो कसरी आफूले लिइरहेछ कसरी दिइरहेछ भन्ने कुरा हो। समाजले भन्दाखेरि पनि केही मान्छेहरूले होलान्, सबै समाज गलत हुँदैनन्, केही मान्छेहरूले तिम्रो अब लागि परिरहन्, तिम्रो बाबाआमालाई र तिमीलाई छुटाउन लागि परिरहन् भने त तिम्रो पनि केही लाग्दैन हेर होइन। सुन्ने नसुन्ने तिम्रो प्यारेन्ट्सको काम हो, तिम्रो काम हो नि त्यो त। उसले भने जस्तै लाइक अब सपोज लाइक मैले छोरा पाएँ अरे होइन, म पत्ता चाहिँ पताउँदैन मेरो छोराले यस्तो गरेन भने मैले हुर्काएको छोरो हो यो भन्न पनि सक्छु म, होइन ठिक छ नि त, म एक्चुली उसँग पनि कुरा गरिहाल्छु भन्न पनि सक्छु मैले। त्यो डिफ्रेन्ट वेजमा केही पनि मेरो छोराले डाउट जाँदैन क्या। त्यो भनेको म उसँग डिल गर्छु, त्यो मान्छेलाई चाहिँ कसरी लिन्छु म भन्ने कुरा हो। नेगेटिभ मान्छेलाई अब नेगेटिभ पारेर लिन सक्नु पनि पऱ्यो, पोजिटिभ मान्छेलाई पोजिटिभ लिनु पनि पऱ्यो। अब हामी यो टपिकबाट अगाडि बढ्छौँ।
Yes.
A few moments later.
के छ हजुर, हल्का हुनुभयो? रोएर हल्का हुनुभयो कि सु गरेर?
धेरै हल्का,
म अझै रुन चाहन्छु रे कि होइन, रुँदिनँ।
प्लिज रो तिमी, मन लाग्दो मनमा जे जे पीडा छन् सब पोख्दा हुन्छ, हामी एकदम सुन्न रेडी हो होइन।
एकदमै फेरि।
तर यस्तो छ, I think like के छ तिम्रो अब, have you ever romantically have you ever love someone एकदम डिपली? अनि फेरि म त यस्तो, म त कस्तो हुन्छ भने फलिङ इन लभ भन्ने कुरा चाहिँ मैले मात्र माया गरेर हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, उताबाट पनि त्यहाँ आउनु पऱ्यो नि त, अनि पो इन लभ भन्ने हुन्छ नि त। त्यस्तो भएको छ कि भएको छैन?
खै अहिलेसम्म यस्तो सोच्दाखेरि त त्यो मेरो लङ लङ टर्ममा रिलेसनसिप सोच्दा पनि होइन, तर त्यस्तो छ जस्तो लाग्दैन मलाई।
त्यो त अब तिमी क्लास 5मा त्यो कुरै नगर।
किनकि होइन दाइ, क्लास 5 स्टार्ट त क्लास 5देखि भएको होइन, तर म एन्ड हुँदा त क्लास 11सम्म पुगिसकेको थिएँ नि त।
गाइज यो 18+ हो, उनीहरू 18 प्लसै हुन्, तर क्लास 5
यो है 5 क्लासमा चाहिँ लभ गर्ने।
यस्तो यस्तो तर यस्तो क्लास 11सम्म पुग्दाखेरि तर उसले त्यो पछि आफ्नो हिस्ट्री आफै रिपिट गर्यो नि त। उसले चाहिँ लाइक मेरो त्यतिखेर म डान्स क्लासमा हुँदाखेरि होइन, उसले म जोसँग मिल्थेँ त्यही मान्छे
क्लास 11मा पनि त 18 वर्ष लागेको थिएन क्या।
होइन, तर त्यही what ever के भन्छ,
ए अब आफ्नो कुरा उसलाई उसको एक्सलाई डिफेन्ड हानिदिएर क्या अब, जसले चाहिँ तिनचोटि चिट गर्यो क्या।
एक्सलाई डिफेन्ड हानेको, एक्सलाई डिफेन्ड हानेको होइन, मैले भन्न खोजेँ हजुरको क्वेसन अनुसार होइन, लाइक अझैसम्म मलाई चाहिँ लाइक मैले जति दिइरहेको छु होइन, पाइरहेको छुइनँ क्या मैले।
ओहो, पाइरहेको छैन। हो, मैले त्यही सोचेको,
यस, छैन, थिइनँ पनि,
पाइरहेको थिइनँ भन्न, थिएन क्या।
अझ पनि छैन।
छैन पनि, तर बिस्तारै पाउँछ कि हुनुहोस्।
हो,
हि रे अझ लास्टमा त के बोल्दिनँ म यो टपिकमा।
तँलाई भने होइन सुसेन, त क्यामेरा पछाडि मात्रै हो।
के थाहा तपाईँलाई नै भनेको कि यसले इन्डिरेक्टली के थाहा, त्यो क्यामरामा हेरेर गरेर तपाईँलाई यसरी रिसाएको देखाएर हो।
तर I think like papdi chaat के अरे चाटवाला पार्टनर चाहिँ बल हुन्छ जस्तो लाग्यो मलाई। I think तिमी त सिङ्गल छौ, तिमी रिलेसनसिपमा भएको मान्छेले मलाई प्लिज भनिदियो कि अहिलेसम्मको लाइक बेस्ट मोमेन्ट, यस्तो यो मनैबाट खुसी भएको, यस्तो नि हुँदो रहेछ रिलेसनसिपमा भइसकेपछि भन्ने मोमेन्ट के छ तिम्रो?
फेरि त सोच्नै पर्छ त्यो त। अब मलाई त भन्नुपर्दाखेरि उसँग भेटेर टाइम स्पेन्ड गर्नु नै मलाई एकदमै स्पेसलै लाग्छ पहिला सुरु। त्यो कि यो होइन कि उसले मलाई एकदमै गिफ्ट सिफ्ट दिएर गरेर मात्र वा यो चाहिँ हो है टाइपको चाहिँ होइन होइन। तर मलाई चाहिँ फर मी मेरो आफ्नो ठाउँमा चाहिँ अब आफ्नो आफ्नो तरिकाको रिलेसन हुन्छ होइन। तर मेरो रिलेसन चाहिँ कस्तो छ भने दाइ, अब हाम्रो लङ लास्टिङ भइसक्यो नि त, ए त मेरो कुरा सुन भनेर गर्दै बस्छ। सो मेरो रिलेसन चाहिँ कस्तो छ भने हाम्रो चाहिँ भन्नै पर्दाखेरि त्यस्तो लाइक भेट्ने खालको छैन क्या अहिले चाहिँ। पहिला हामी we use टु मिट, मेरो रिलेसनको कुरा हुँदैछ नो,
यस्तो हो, म एकछिन सुन्न ल, सुन्न सुन, मोर देन त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड रिलेसनसिप भन्दा नि उनीहरूको चाहिँ बेस्ट फ्रेन्ड टाइपको छ कि
त्यो बन्ड चाहिँ धेरै छ क्या दाइ, त्यसले पनि धेरै हेल्प हुँदो रहेछ। तर रिलेसनमा क्या दाइ खुल्लाउन हुन्छ नि, त्यो छुट्टै कम्फर्ट जोन हुँदो रहेछ क्या। त्यो होइन कि बेस्ट फ्रेन्डै टाइपको त होइन क्या, तर खै तपाईँहरूलाई म डिस्क्राइब गर्न सक्दिनँ त्यो, अब हामीलाई देखेकै थाहा हुन्छ होइन।
आउँदैन भन्ने कुरा छुट्टै हो।
तर जे होस् म जस्तो रिलेसनमा छु नि त्यो रिलेसन हतपतको हुन नि सक्दैन क्या। यस्तो खालको रिलेसन चाहिँ क्या टिपिकल्ली त्यो गर्लफ्रेन्डै टाइपको हुन्छ नि, हुन्छ नि त दाइ सबैको रिलेसनमा।
त्यो सो त्यसलाई ओपन रिलेसनसिप भन्न मिल्छ?
कस्तो ओपन रिलेसन भन्नाले
लाइक बाउन्ड्रिजहरू पनि छैन।
त्यसो त किन नहुने दाइ, छ नि बाउन्ड्रिज त हुनै पऱ्यो नि।
ए बाउन्ड्रिजहरू पनि छ, ओके।
तर मेरो रिलेसन त
तिमीहरू क्लोज पनि छैन तर बेस्ट फ्रेन्ड जस्तो पनि छ के भने, टाइम स्पेन्ड पनि धेरै गर्दैन तर पनि क्लोज छ।
यस्तो दाइ, म गर्लफ्रेन्ड त छु होइन, मैले भन्न तपाईँले उल्टो बुझ्नुभयो क्या, मैले भन्न खोजेको हस् ओके, गर्लफ्रेन्ड त म छुँदैछु नि त, तर सेयर गर्नलाई त पहिला सुरु ऊ साथी जस्तो पनि त हुनु पऱ्यो नि त।
मलाई सुल्टो बुझाइदेऊ न प्लिज।
ऊ बोयफ्रेन्ड जसरी नै अब जज गर्छ बिहा गर्छ नि त, म धेरै कुरा सेयर गर्नुभन्दा अगाडि सोध्छु नि त, यसलाई म भनौँ कि नभनौँ। जस्तो म इच एन्ड एभ्री सिक्रेटहरू हुन्छ नि त्यस्तो त्यो भन्न खोजेँ होइन क्या दाइ, तर हुन्छ नि मेरो कुराहरू।
उनीहरूले एकअर्कालाई ट्रस्ट गर्छ होइन। म भनिदिन्छु कि उहाँहरूले एकअर्कालाई ट्रस्ट गर्नुहुन्छ, तर they know कि उहाँहरूको लिमिट कतिसम्म छ, उहाँहरूले यो लिमिट चाहिँ क्रस गर्न सक्नु हुँदैन है भने त्यो ट्रस्ट चाहिँ छ भन्ने कुरा हो क्या।
नर्मल रिलेसनसिप भनेको त्यो होइन र?
तर
तर यस्तो हुन्छ नि नर्मल रिलेसनसिपमा चाहिँ के हुन्छ भने,
हुँदैन हुँदैन, योभन्दा बढी हुँदैन फेरि।
ल ल म चुप लाएर बसेँ,
तिमी भन न प्लिज, म फेरि सोधौँ।
म त स्पिचलेस नै भयो अब, किनभने ल ल फेरि सोध्नु किन रिलेसनको बारेमा पनि म भन्न चाहन्छु प्लिज।
किन अफेन्डेड हो तिमी? त्यो त होइन नि, मैले त्यस्तो केही नजाने कुरा सोधेँ होइन मैले, झन् कस्तो राम्रो कुरा सोधिरहेको छु।
होइन भन्नु न फेरि छैन छैन, हस् फेरि सोध्नुहोस् न।
सन्चो त हो?
एकदम सन्चै दाइ।
ठिक छ।
मलाई कस्तो च्यापस्टिक लाउनु मन लाग्यो। ल ल ल लाउँदिनँ ल
कहाँबाट उठाएर ल्यायो?
ओके दाइ, किधर से आयो अरे?
ल ल ल
हो क्या हो?
उसको ऊ रोटी बेला रोइसक्यो कि अब सक्यो उसलाई, मतलब छैन क्या अब।
ओके
लाउनु त कता छ?
अब सोध्नु न,
कस्तो ठुस्किदियो बच्चा। ऊ त बोयफ्रेन्डसँग ठुसेर चाहिँ ठुस्किदियो रहेछ, उसको बाबाआमाले घुर्किला जस्तो क्या।
मैले भने दाइ रिसाउँछ भनेर भने होइन, लास्ट रिसाउँछ यो।
त्यही भएर उसको त बाबाआमाले घुर्किला जस्तो गरिदिएर भने आएर
हाँ के हो यस्तो
झुक्नु ल, कस्तो सुक्खा सुक्खा भयो के।
ल
सुक्खा सुक्खा, मैले एउटा गीत बनाइदिन लाग्थेँ सुक्खा सुक्खा।
सबै गयो नि त अहिले निस्केर।
हजुर के भन्नुभएको?
हजुर के भन्नुभएको? ल छिट लगा पाँच।
ल ल ल ल पापडी चाट ल, पानीपुरी।
ल मेरो उत्सुकता अथवा प्रश्न चाहिँ यस प्रकारको थियो।
दाइ सर्ट त किन यत्तिकै सजेर मात्र बसेर खाइदिनु दाइ
हानौँ त है, हानौँ हानौँ प्लिज।
मैले अघि खाइसकेँ, सिसलाई थाहा नै छैन, बाल छैन सिसलाई।
कतिखेर?
खाँदै हुन्छ त्यो हालिदियो त्यसलाई, उसले सँगै हानौँ नि त एकचोटि।
ल ल फिलिली है, थाहा थिएन मलाई त। फिलिली ल फिलिली।
खानु ल तपाईँहरू नि, ल ल। आज त वेनसडे हो, लेडिज नाइट।
देख्नुभयो दाइ, क्लब जाने मान्छेहरूको यसरी निस्किन्छ भोलि लेडिज नाइट रे दाइ।
नमा मैले हेरेर आएको कि, त्यही भएर मलाई थाहा पाउने हो।
के हेरेर तिमीले?
म्यानेजमेन्ट
पिआर हो तिमी?
पिआर होइन हौ, म त्यो थिम पार्टीहरू गरेर हुन्छ क्या, प्लान कन्सर्टहरू गरेर क्या।
को म्यानेजमेन्ट तिमीले हेरेर? अनि अस्तिको एपिसोडमा नि जो जो आउनुभएको थियो नि उहाँहरूले नि म्यानेजमेन्ट हेरेर भन्नुहुन्थ्यो।
को हो?
दुईजना आउनुभएको थियो।
केटी हो?
दुईजना आउनुभएको थियो। अँ
पिआरै हो तिनीहरू। I'm fix.
हो
उहाँहरू पिआरै हुनुहुन्छ, किनकि म्यानेजमेन्ट टिममा कोही लेडिज नै हुनुहुन्न क्या दाइ।
म त केही बोल्दिनँ यो टपिकमा।
हो र
तँ चाहिँ के हो त? तँ चाहिँ के हो त?
म भनिरहेको छु थिम पार्टी मात्र, थिम पार्टी मात्र गरेर आउँछु।
लेडिज होइन,
के अरे म्यानेजमेन्ट टिममा के हुनुहुन्न अरे?
फोकस है त यहाँ है यहाँ।
म्यानेजमेन्ट टिम होइन क्या दाइ, थिम पार्टीहरू मात्र, कन्सर्ट्सहरू मात्र गरेर आउँछु भने कि
यस्तो हो, त्यहाँको छुट्टै म्यानेजमेन्ट टिम हुन्छ होला नि त।
तिमीले होइन भर्खरै
तँ पो अब अर्को यस्तो उसले भन्नु खोजेको त्यो होइन। फेरि यहाँ मान्छेले धेरै कुरा बुझ्छ, मलाई थाहा छ। हेर्ने मान्छेहरू जुन मान्छेले हेर्नुहुन्छ नि यहाँ, अँ धेरै बुझिसक्नुभयो।
मेरो लयर.
ऊ चाहिँ इभेन्ट अर्गनाइजरको छुट्टै म्यानेजमेन्ट टिमको मान्छे भन्न खोजेको हो। अब म्यानेजमेन्ट टिम त आफ्नै क्लबको छुट्टै म्यानेजमेन्ट टिम नै हुन्छ नि, त्यो म्यानेजमेन्ट टिमको चाहिँ उनीहरू हो, त्यो हो कि कुरा चाहिँ उसलाई भन्न नआएको।
होइन, लास्ट टाइम पनि जो आउनुभएको थियो नि, क्लब चाहिँ मैले बिर्सेँ होइन, क्लब चाहिँ बिर्सेँ, तर त्यही हो जस्तो लाग्यो मलाई।
उनीहरू म्यानेजमेन्ट टिमकै हो। अँ दाइ मलाई थाहा छ क्लब पनि।
Whatever the moral of the story is, क्लबमा
तिमीले एपिसोड हेरेको थियौ नि होइन?
मैले एकजनालाई चाहिँ चिन्छु कि दाइ,
केटीहरू आयो भने नराम्रो नसोच्नु होला कृपया। हजुरहरूले धेरै नराम्रो सोच्नुहुन्छ तर नराम्रो नसोच्नु होला।
प्लिज है नसोच्नु है।
क्लबमा नर्मल केटीहरू रमाइलो गर्न मात्र पनि आउँछन्
हो र?
होइन?
मलाई थाहा छैन, मलाई थाहा, म गएको छैन।
त्यस्तो नि हुन्छ होला क्या, मै क्या अब त्यस्तो नि हुन्छ।
होइन, मैले क्वेसन सोध्ने चाहिँ रिजन के भन्दाखेरि I have never been in club, म क्राउड पर्सन होइन, कसम
कसम
दाइ एकचोटि नि गएको छैन चाहिँ नभन्नु न
छैन छैन
भगवान्।
प्लिज।
छैन, किन आउने र?
ल फ्राइडे आउनु, म्युजिक भिडियो लन्च छ नि त।
होइन, म त यस्तो हुन्छु,
किन आउने रे होइन दाइ?
नर्मल क्लब होइन नि त दाइ, म्युजिक भिडियो लन्च हो।
म सिधै एउटा कुरा भनिदिन्छु, if somebody sees me in a club अनि म मनीको यता ट्रान्जेक्सन गरिरहेन भने म नाङ्गै नदिन्छु।
मैले बुझिनँ दाइ।
बिजनेस डिल गर्न चाहिँ पुग्छु होला म, तर एज अ क्लब नै जान्छ भने जान्छ नि।
बुझेँ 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 बुझेँ।
I'm not a crowd person, म सोसल एङ्जाइटी मान्छे हो।
सरी।
तर लास्टै बोलेँ आज त हामी यस्तो विधि कहिले बोलेको थिएन लाइफमा।
ल ल ल, अब म सिरियस हुन चाहन्छु। ल
प्लिज अलिक जस्तो अघि जस्तो डिपवाला एन्सर देऊ तिमी।
ल,
यसले त तर्साउँछ क्या मान्छेहरू त।
दाइलाई कहिले काहीँ बक्सी नै लाग्छ है, काम दिन्छ दाइ यो त।
हो हो र, हो, म पत्याउँछु यो कुरा त।
अँ एकचोटि होइन क्या साँच्ची दाइ होइन, म भन्छु होइन, एकचोटि सुती हामी दुईजना कहाँ गएको थियो, अँ त्यो एउटा छ क्या दाइ होटल होइन, त्यो होटलमा हामी बसिरहेको थियौँ क्या। अनि हामी मजाले डिनर सिनर गरेर हल्का ड्रिङ्क गरेर सुत्यौँ होइन। अनि राति झस्का झस् त्यो झस्किन्छ नि, झसङ झसङ हुन्छ नि दाइ, त्यस्तो भयो। तर म चाहिँ फेरि एकदम डराउने मान्छे हो क्या दाइ, यो भूत प्रेत हुन्छ नि, म चाहिँ बिलिभ गर्छु है अझै पनि। मलाई लाइक अँध्यारोमा भूत आयो भने नि म आत्तिएर म त्यहीँ रोएर बसिदिन्छु क्या, त्यस्तो डरपोक छु म।
के घरभरि ऐना छ कि क्या?
हजुर म त्यस्तै, म लास्ट डरपोक छु क्या।
अँ भन न,
तर त्यो बेला चाहिँ जराक्क यसरी उठ्यो क्या दाइ, के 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 बोल्यो होइन, यत्तिकै कामेँ क्या दाइ, अनि सुत्दै हो क्या यो। अनि त्यसले यस्तोलाई बक्सी लगाएर भन्छ नि,
यो हेरेर के भन्छ, उसले चेन्नई एक्सप्रेस हेरेको हो भनेर बुझिन्छ। सबैजना राम्रोसँग सुन्नु होला, चेन्नई एक्सप्रेस
के अरे के हो त्यो भने?
ए थङ्गावली वाला होला,
थङ्कावली होला, देख्नु भएन हजुरले?
अरे थङ्गावली
उठेर बोल्छ त अनि
चेन्नई एक्सप्रेस,
भनिसक्यो दाइ। अँ चेन्नई एक्सप्रेस, तैँले के भन टेन एक्सप्रेस भने सुने मैले
त्यही त चेन्नई एक्सप्रेस भनिरहेको छु,
चना एक्सप्रेस भन्ने नि छ र?
चना।
चेन्नई भनेको चेन्नई
ए चनाई भनेको चन्नाई भनेको चेन्नई भन्छ नि त्यसलाई।
तर यसले दाइ जति झुट बोल्यो नि यो ट्रुथ हो है। यसले यहाँ होइन, यसले यहाँ लुकाउनु खोजेको हो यसको रूप, तर यसको असली रूप चाहिँ मलाई थाहा छ क्या।
होइन, भगवान् कसम होइन।
यो लिटरली कामेको थियो क्या, अनि मैले यसलाई पानी छ्यापिदिएको क्या।
म त पत्याउँछु
मैले त साँच्ची त पानी छ्याप्दै यसलाई।
पानीपुरी कहाँ छ नि फेरि?
त्यस्तो भने।
म दाइ तपाईँको बहिनी छैन यहाँ, म खुवाइहाल्छु तपाईँलाई, 10 प्लेट खुवाइदिन्छु दाइ। दाइ लगाइदिनु यसलाई।
20 प्लेट खुवाउने कि नखुवाउने?
तपाईँलाई को बहिनी प्यारो, को बहिनी प्यारो के what ever होइन।
त्यस्तो को बहिनी भन्ने नै हुँदैन नि, अप्सनै हुँदैन नि, इक्वल हो नि होइन
त्यस्तो म त्यस्तो राति राति त्यसरी भट्किँदा चाहिँ भट्किँदिनँ।
दाइ। यो त राम्रै किचकन्टी हो नि त।
ए टपिक चेन्ज गर, राति घर जानुपर्छ।
मेकअप गरेर निस्किनेवाला किचकन्डी हो, तर त्यस्तो होइन है,
तर काम्नेवाला कुरा चाहिँ ट्रु हो है, यसले जेसुकै भन्नुहोस् ट्रु हो त्यो चाहिँ।
भगवान् कसम होइन।
अब
सिरियस टपिकतिर लागौँ।
हामी अब अन्तिमतिर आइसकेका छौँ।
सिरियस सकिसक्यो, अँ अन्तिममा आइसक्यो हामी।
के अरे जानुभन्दा अगाडि, यो एपिसोड टुङ्गिनुभन्दा अगाडि how was the experience भनेर सोध्न चाहन्छु म। कृपया तपाईँ सुरु गरिदिनुहोस्।
मलाई चाहिँ अब यहाँ आएर कस्तो लाग्यो भने चाहिँ अनेस्टली भन्नुपर्दा फर्स्ट थिङ त म के भन्न चाहन्छु भने चाहिँ यहाँ चाहिँ म धेरै समय अगाडिबाट नै आउनु मन थियो होइन, भन्नु नै पर्छ चाहिँ क्युपिडमा नै म आउनु मन थियो खासमा। म धेरै पहिलेबाटको म एउटा एज एन एउटा सब्सक्राइबर जस्तै हो कि यो च्यानलको चाहिँ। अनि तर के हुन्थ्यो भने चाहिँ आउनु चाहिँ मन हुने, तर लाइक त्यो कन्फिडेन्ट अलिकति लो भएको थियो भनौँ न, एउटा छुट्टै नर्भस अनि ओभर थिङ्क क्या, अब म त्यहाँ जाम्ला रे के बोल्ला रे, सर्टेन यस्तै कुराहरूले गर्दा म आउन चाहिँ सकिनँ।
तर यो चाहिँ मलाई अहिले जसरी म अहिले बोलिरहेको छु नि, त्यो चाहिँ मलाई एउटा ड्रिम जस्तो लागिरहेको छ क्या। म फिलिलीमै बसेर बोलिरहेको हो टाइपको भइरहेछ होइन भन्नै पर्दा चाहिँ। तर जस्तो सोचेको थिएँ त्योभन्दा पनि रमाइलो भयो मलाई चाहिँ आएर। मलाई चाहिँ यो अझै पनि यो सेसन अझै नै कन्टिन्यू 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 हुन्छ नि, नसकिँदै नसकियोस् जस्तो भइरहेछ क्या मनबाट चाहिँ। त्यही हो दाइ, हजुरले हामीलाई यहाँ गरिदिनु भयो, राखिदिनु भयो, धेरै धेरै धन्यवाद। म त एकदमै खुसी छु, किनभने मैले पहिल्यैबाट चाहेको विस जस्तै हो अनेस्टली भन्नुपर्दा। अब मान्छेले भन्ला जहाँ एउटा फिलिलीमा जान नि यस्तो नाटक विस यस्तो यस्तो भन्ला होइन, मेरो लागि त विस नै थियो, मलाई त एउटा रहर नै थियो यहाँ आउनु, जुन मैले एउटा आफ्नो लिस्टबाट मैले पुरा गरेँ। त्यही हो, म त धेरै खुसी छु। Thank you दाइ फर ह्याभिङ अस होइन। फेरि फेरि आउन पनि सक्छौँ कि हामी, के थाहा, तर रमाइलो भयो, एकदमै रमाइलो भयो मलाई चाहिँ। त्यही हो, thank you Filili. That's it.
तिमीहरूलाई अलवेज welcome. हामी त्यस्तो के पनि हुन्छ नि, तिमीहरू यहाँ हुनु नै हामीलाई एकदम राम्रो कुरा हो नि त।
One more time.
We got to share एकदम एक्सपिरियन्सेसहरू, ओपिनियन्सहरू, अनि यस्तो बाँदर बाँदर मान्छे नि भेटियो होइन। अनि
That means they are having us on another episode as well.
ओ कस्तो बाटो छ है दाइ यो।
यो पिआर ए होइन, के अरे म्यानेजमेन्ट,
प्रमोट त खतरा गरिदिन्छ नि यसले फेरि।
Event manager.
Event manager के छ तिम्रो?
So मलाई चाहिँ I'm not into really in these things. मलाई चाहिँ ब्याक अफ the camera मात्र बस्न मन लाग्छ। तर आज म मेरो बेस्ट फ्रेन्डको लागि आएको, तर I had really good time अनि I am very thankful to the Paradox TV family. Thank you so much for having us. अनि त्यसपछि hope to see you soon for the next time as well. अनि आज मैले आफ्नो मनको कुरा भने, I think जसलाई मैले भन्न खोजेको उहाँले पनि अभियसली हेर्नुहुन्छ होइन?
बुझ्यो होला तिमीलाई भने है तिमीलाई।
होइन, म मुख छाड्दिनँ because she is very dear to me अहिले पनि होइन, even though we don't talk पहिला जसरी, तर पनि she is very dear to me.
तर यस्तो मनकारी नै हुनुहुन्न है मान्छे है, जति छिटो हट गरे नि तिमी नै हो बाबा टाइपको क्या दाइ हुन्छ नि।
तिमी नै हो बाबा मतलब होइन, तर त्यो टाइममा त्यो मान्छे मेरो लागि एकदमै नजिक थियो भने सी स्टिल is, तर पहिला जस्तो चाहिँ छैन। तर पनि लाइक त्यो टाइममा भएपछि चाहेर पनि हुन सक्दैन, तर पनि like she is a very good friend to me.
चाहेर नि हुन सक्दैन भन्न। अँ
पहिला जस्तो बन्ड बनाम त म भन्न सक्दिनँ, भन्दा नि भन्दिनँ होइन, तर पनि युज टु, तर लाइक पहिला जस्तो कन्भर्सेसन नभए पनि let's build our friendship अहिले पहिलाभन्दा स्ट्रङ्गर।
युज टु भन्न। वाउ, not expected है दाइ यो चाहिँ। छ्या,
अनि त्यसपछि जे पनि मिसकम्युनिकेसन थियो, let's end this.
यो कुरामा चाहिँ not my type है यो।
अनि त्यसपछि thank you once again, thank you very much Paradox फ्यामिलीलाई हामीलाई यहाँ इन्भिटेसन दिनुभएको।
दिनुभएको थिएन है, दिनुभएको थिएन।
ल ल ल, यसलाई कट गर्ने। हामीलाई
अँ कट गर्नु यो ट्रुथ हो, दिनुभएको थिएन।
यहाँ आइदिनु हुन उसको के भन्छ त्यसलाई नेपालीमा?
न मैले अनुरोध गरे हो, न मैले बोलाएको
खै म त केही भन्दिनँ है,
होइन, के भन्छ त्यसलाई?
हो।
त्यो केही नभनेको दाइ सिधै क्रेडिट मलाई दिन सक्छ नि होइन, that's it, सक्यो त, मैले जाम भने आयो, that's it.
Paradox टिभीलाई एकदमै धन्यवाद हामीलाई यहाँ आइदिन हुन।
त्योभन्दा अगाडि नि प्रिया महतलाई भन्न,
प्रिया महतलाई पनि धेरै धेरै धन्यवाद, मेरो बेस्ट फ्रेन्डले गर्दा आज म यहाँ आउन पाएको हो। मेरो आफ्नो
किनभने उसलाई फिलिली भनेको के हो थाहा थिएन है, प्याराडक्स टिभी भनेको पनि थाहा थिएन, मैले गरेर थाहा भएको आज।
मलाई थाहा थियो,
पानीपुरी क्यान्सल।
अँ उसले एउटा एपिसोड बाहेक अरू केही नै हेरेको छैन, त्यही नै हाफ एपिसोड मात्रै हेरेको छ।
मलाई थाहा थियो, मैले
म कति वर्ष भइसक्यो यो प्याराडक्स टिभीलाई फलो गरेको ब्रो।
मैले क्युपिड लभवाला चाहिँ हेरेको थिएँ होइन,
कुन पार्ट ल भन्दैन त म सुन्नु, मलाई सब थाहा छ ल भन्छ।
त्यो अनिस्मावाला,
कुन चाहिँ
अनिस्मा छेत्रीवाला के त्यो
दाइ? अनिस्मा छेत्री भन्ने कहाँ छ? मैले पनि सुनेको छैन।
What ever होइन, मैले त्यो पिकअप लाइनवाला चाहिँ हेरेको थिएँ होइन, तर जे भए पनि स्नेहा बहिनीवाला चाहिँ हेरेको थिएँ मैले।
अनिस्मा,
I am very
Sneha बहिनी
grateful for my best friend, for Paradox family होइन। फ्युचरमा पनि आउन पाऊँ, हामीलाई प्लिज बोलाइदिनु होला, हामी फेरि आउन चाहन्छौँ।
आम
अनि thank you so much, मैले आज आएर आफ्नो फिलिङ्स पनि एक्सप्रेस गर्न पाएँ, आफ्नो मन पनि एकदमै हल्का गर्न पाएँ।
व्यक्त गर्न सकेँ।
अनि thank you very much.
दाइ यसको कुरा सुनेर दाइ Room room लाग्यो हौ, रुइदिउँ दाइ एक लट।
होइन, यो त ब्रोकन रेडियो जस्तो रहेछ यार, रिपिटमा त्यही कुरा हेर्नु त झ्याप रहेछ।
ओके दाइ, दाइ दाइ एक लट रोइदिउँ, यो सर्ट हालेर रोइदिउँ, म रुनै मन लाग्यो त्यसको कुरा सुनेर आज।
ल यस्तो हो, thank you so much तिमीहरूलाई, तिमीहरूको यो प्रिसियस कुराहरू, तिमीहरूको टाइमदेखि लिएर सबै यहाँ दियो होइन।
You're welcome दाइ।
अनि I really hope like हामीलाई आज भर्खर भेटे जस्तो फिल भइरहेको छ त छैन होइन?
छैन दाइ,
कस्तो हो कसो हो मिस्टर पानीपुरी, यसको त पहिला नामै मिस्टर पानीपुरी थियो
हामी पानीपुरी लभर हो नि त दाइ, तपाईँ पनि हो कि होइन दाइ? सुसेन, सुसेन हजुर पानीपुरी लभर हो कि होइन?
किन बिचको मान्छे चाहिँ एक्जिस्ट गर्दैन क्या हो? उसलाई त लेफ्ट आउट गर्दैछ त बिचरो।
होइन, उहाँ चटपटे लभर हो हजुर। ए चटपटे लभर, पानीपुरी लभर, अनि के अरे हजुर, हजुर कुन लभर?
अनि हाम्रो उहाँलाई चाहिँ लेफ्ट आउट बिचरो।
दहीपुरी, पापडी चाट। हजुर पापडी चाट लभर। ल सबैजना प्याराडक्स फ्यामिली
सबैजनालाई आज यसले ट्रिट दिन्छ, पापडी चाट, पानीपुरी and everything है।
ल ल okay, I will give treat, तर if you want to come on Paradox family, हजुर पानीपुरी लभर, चटपटे लभर, पापडी चाट लभर हुनु पर्यो है प्लिज।
ओ my God, उल्टे के हो?
सबैजनाले आफ्नो दिमागमा रिमाइन्ड गरिराख्नु होला, सबैजना पानीपुरी लभर, फेरि भनिदिन्छु पानीपुरी लभर, चटपटे लभर, पापडी चाट लभर चाहिँ हुनै पर्यो, नत्र हजुर आउनु पाउनु हुँदैन, सरी।
वाह, यसले नै उल्टे sorry
धन्यवाद, thank you Paradox family for having us.
आफै आफै।
ल भयो त, सक्यो त।
ल यति भन्दै आज हामी यहीँ एन्ड गर्दैछौँ।
The last shot त बन्द होला नि।
अँ थाहा छ, यसले एन्ड गरेर गर्छ कि होइन, मैले गर्ने नि, उसले चलाएर प्याराडक्सको सेयरै लिइसक्यो, यसले त प्याराडक्सको सेयरै लिन थाल्छ भने
यसले चला जस्तो लागिरहेको दाइ मलाई लास्टको त।
ल भोलिदेखि म इन्टरभ्यू लिन पनि सक्छु नि, के थाहा,
ओ my God,
के थाहा म दादाको इन्टरभ्यू लिइदिन्छु कि। हजुरको प्याराडक्स,
यत्तिको दाइ कन्फिडेन्स चाहिँ चाहिन्छ है, यत्तिको
हो यत्तिको ओभर
हजुरको
चाहिँ क्या।
कन्फिडेन्स चाहिन्छ।
अँ, ओभर कन्फिडेन्स चाहिँ चाहिन्छ।
ओभर कन्फिडेन्स होइन। ल फर इक्जाम्पल होइन, हजुरको युट्युबमा होइन, हजुरले स्टार्ट गरेदेखि होइन, हजुरको इन्टरभ्यू कसैले लिएको थियो कि थियो असम्म? थिएन नि होइन, छैन होइन।
मेरो आँटै थिएन यसो।
तर तपाईँलाई होइन फर्स्ट टाइम अब प्याराडक्स
मैले सोधेको क्या लास्टमा
यसो गरौँ न त, ल म अहिले भनिदिन्छु, यहाँ क्यामेरा अगाडि भनिदिन्छु, म र सुशान्त फिलिली गर्छौ, तिमी यसरी क्वेसन सोधेर बस्छौ।
हुन्छ कसम,
साँच्ची भने हामीले मान्छे भेटिरहेको छैनौँ।
ओके
मैले कसरी सोध्छु थाहा होला नि, थाहा भयो होला नि आज होइन, मैले कस्तो मिलाएर हो कि नै टक्क बुझेर स्क्रिप्टेडै होइन यो फेरि होइन र, यसरी सोध्नु पऱ्यो फेरि।
अँ अँ यस ओके ल सक्दिन्छु त,
बिचमा रुन थाल्यो भने म के गर्ने?
के थाहा दाइ बिहाइन्ड the camera हुनुहुन्छ होइन, म अगाडि क्यामेरा गरेर ल दाइ भन्दै भएन भन्यो भने के आपत पो हुन्छ त यहाँ त। अनि
ल हामीलाई यो एपिसोड एन्ड गर्न त मन छैन, एपिसोड पछि फेरि गफ हान्ला के छैन, तर
ओके
गर्नै पर्ने हुन्छ।
अब चाहिँ अन्त्य गर्नतिर लागौँ हामी। Thank you so much आज आइदिनु भयो।
Thank you so much हजुरलाई दाइ।
मेन त एउटा कुरा भन्न चाहन्छु म, हाम्रो अडियन्सहरू जसले हेरिरहनु भएको छ अनि जसलाई फिलिलीमा आउनु मन छ उहाँबाट सिक्नुहोस्, किन भन्दाखेरि
इन्सपायर भएर आउनुहोस्।
मबाट है, मबाट direct गर्ने फेरि टेक्स्ट गरिदिने मान्छे।
it's never too late, it's never too late के अरे फिलिलीमा आउनुलाई।
अँ हो नि,
तपाईँहरूले सोचे जस्तो गाह्रो यो कस्तो कस्तो हामी
तर हुँदैन रहेछ है।
सरी
मैले भोगेको कुरा यो चाहिँ, किनभने मलाई नि लास्टै आउनु मन लाग्थ्यो, तर लाइक धेरै कुरा ओभर थिङ्कले नै मलाई ब्याकअप गराइदिन्थ्यो कि।
सरी,
हो।
तर होइन, I have to go भनेर म आएको, आएपछिको रमाइलो छुट्टै हुन्छ।
तिमी प्लिज हाम्रो तारिफ गर्दै एकचोटि,
प्लिज सोचे जस्तो हुँदैन। हेर्नु, जुन हाम्रो पछाडि बोलिराख्ने दाइ हुनुहुन्छ, उहाँले तपाईँहरूलाई यस्तो कम्फर्टेबल फिल गराइदिनुहुन्छ कि लाइक तपाईँहरू आज भर्खर भेटे जस्तो हुँदै हुँदैन क्या। तपाईँहरूको त्यो रिलेसन पहिल्यैबाटको जस्तो रिलेसन फिल हुन्छ मलाई चाहिँ।
म त आँखा पढिदिन्छु नि भन्, म त पढिदिन्छु तँलाई भन्नु।
हजुर अँ हो, उहाँले त मलाई पढिदिनु नै भएको हो, कतिवटा कुरा त फ्याक्ट कुरा नै भनिदिनु भएको त यस्तो है भनेर, जुन ट्रु पनि भएको थियो। सो प्लिज आउनु होला, रमाइलो गर्नु होला यसरी। सो त्यो धेरै सोचेर होस् यस्तो होला उस्तो होला, दुनियाँले यस्तो गर्ला भनेर जज गर्ला भनेर सोचेर ब्याकअप चाहिँ नहुनु। Do whatever you want क्या। फर्स्टमा चाहिँ आफूले आफूलाई के चाहिएको छ त्यो पहिला हेर्नु होइन, त्यो पछि अरू दुनियाँले त भन्दै गर्छ नि, आफूले राम्रो काम गरे पनि भन्छ, नराम्रो गरे पनि भन्छ, तिमीहरू भन्दै गर म अगाडि बढ्दै जान्छु टाइपको सोच हुनु पर्यो, त्यही हो। And once again thank you Paradox TV for having us. Hope फेरि आउने चान्स पाउँछु होला मैले होइन, त्यही हो। Thank you.
It's not about chance, it's about your willingness. अनि जाँदा जाँदै एक फिलिली हालौँ म त।
Why not दाइ, एक होइन दुई नै रेडी भइसक्यो अब।
एक फिलिली भन्दा नि होइन, फर इक्जाम्पल हजुरहरूले अहिलेसम्म बेस्ट फ्रेन्ड मात्र देखिराख्नु भएको छ भने इफ हजुरहरू आफ्नो क्लोज फ्रेन्ड अरू फ्रेन्ड हजुरहरूलाई इन्भाइट गर्न चाहनुहुन्छ, आफ्नो family member, mother, father, brother, sister जसलाई पनि इन्भाइट गर्न चाहनुहुन्छ भने please message to the Paradox TV इन्स्टाग्राममा हजुरहरूले आफ्नो इन्फर्मेसन दिन सक्नुहुन्छ।
अँ
And please join Paradox TV, you will have fun guys, so please join the Paradox family.
मलाई त हाँसु
धन्यवाद।
फिलिली
वा पुग्दिन दाइ,
के छ, पुग्यो थप्दिउँ?
भयो दाइ,
ल ठिक छ, ल गाइज प्याकअप कट।
दामी रमाइलो भयो है दाइ तर।
सो कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यो एपिसोड? अनि लास्टमा चाहिँ बिस्तारै बिस्तारै कुरा गर्दा गर्दा धेरै इमोसनल पनि बनाइदिनु भयो।
हामी खिच्ने मान्छेलाई नि अलिकति गाह्रो चाहिँ गाह्रै भएको थियो, धेरै इमोसनल भएर। तपाईँहरूलाई फिलिलीमा आउनु मन छ तर कसरी जाने, के गरी जाने भनेर तपाईँहरूलाई इच्छुक हुनुहुन्छ, गाह्रो लाग्छ भने चाहिँ खासै केही गाह्रो छैन। तपाईँहरू हामीलाई डिएम गरिदिनुहोस् इन्स्टाग्राममा, गुगलमा प्याराडक्स भनेर सर्च गर्नुहोस्, त्यहाँ तपाईँले नम्बर भेटिहाल्नुहुन्छ। अनि फोन गर्दा नि भयो डाइरेक्ट। त्यहाँपछि उहाँहरू पनि त्यस्तै गरी आउनुभयो। अनि हाम्रो गेम अफ लभ सिजन 3 पनि चाँडै आउँदैछ, त्यसको लागि पनि स्टे ट्युन्ड। Bye bye.